भने चाहिँ आफै त्यो सेतो सेतो आउँछ अरे क्या, उसले भन्दै थियो।
के चाहिँ? के चाहिँ दाजु?
त्यो अक्षरहरूमा
अँ।
पछि पानी बगेर ऊ त्यो नराम्रो फोहोरहरू देख्दो रहेछ क्या।
होइन हौ, यस्तो के।
अनि हामीले आर्ट्स गर्ने सिस्टम लगायो भने त सालै पछि आर्ट्स गर्न सकियो क्या। योचोटि लेखियो, फेरि अर्को साल पनि लेखियो, अर्को सालको दसैँमा फेरि लेखियो होइन। अब लेख्नु नपर्ने राम्रै छ भने नलेख्दा हुन्छ।
त्यही त कुरा चाहिँ रह्यो कि अब त्यही कुरामा चाहिँ हो मैले अब।
त्यो कुरा अनि अर्को कुरा रामकर्ण दाइले अनि चन्द्रेलाई पनि सम्झिरहेको थियो।
होइन, बुवाले मलाई पनि भन्दै हुन्थ्यो क्या, मैले भने त्यो चाहिँ मलाई याद भएन बुवा भनेर कुराहरू चाहिँ अब सिर्जनामा त खासै त्यस्तो आएको याद थिएन।
होइन, सिर्जनामा त केमा पनि छैन त्यो, बरु तलको त हामीले त नाटक देखाउँदा त्यो एउटा आमा खेलेको छ।
नभए
को चाहिँ हो?
शिव उसको शिवरामको साथी।
गोपाल दाई? गोपाल दाई?
अँ, गोपाल के पो हो?
गोपाल।
होइन होइन, गोपाल धिमाल होइन।
कहाँ धिमाल बाहुन हो।
अँ, गोपाल धिमाल त पहिला उसको हो।
त्यो गोपाल थियो नि। हाम्रो गोपाल दाई भनेको अर्कै हो, फेरि गोपाल भनेको अर्कै हो। त्यो गोपाल भनेको चाहिँ बाहुन हो, तर ठ्याक्कै के छेत्री बाहुन।
अँ हो, छेत्री बाहुन हो।
त्यो चाहिँ मलाई याद छैन कुन नाटकमा हो?
अँ, ए टिकेको नाटकमा आमा खेलेको छ हौ।
पासेलाई थाहा छैन? हाम्रो पासिएको अलिक छैन कहाँ, त्यो भनेको कहिलेको 47 सालतिरको होला त्यो नाटक।
होइन होइन, तँ पनि खेलेको थिइस् होला त्यो नाटकमा,
अनि पासिबे भनेको अनि पासिबेले खेल्नु
लाउरे नाटकमा होइन?
लाउड नाटक यता यता प्रसारण भएको होइन, प्रस्तुत भएको होइन?
त्यहाँ चन्द्र पासिबे त्यो केटीको रोल खेल्नु भएको थियो, त्यो तपाईँलाई याद छ होला। सञ्जय दाईहरूको पहिलो डेब्यु हो त्यो नाटकमा। सञ्जय दाईहरू त्यहाँ पात्र परिचय गराउने क्रममा सञ्जय दाईहरू पनि आउनु त्यहाँ दाईले पनि खेल्नु भएको थियो होइन?
त्यो उसमा के परे,
होइन, खेल्नु भएको थियो लाउरेमा। डेब्यु तपाईँको उयो
अनि त्यो उसमा के परे उ गर्ने त्यो कपाल मैले बनाएको पाटाको
हो त। अनि लास्टमा
त्यो चाहिँ थाहा छ त ग्वालमा होइन, सानो थियो।
अनि त्यति बेला लास्टमा यो गीतमा नाचेर सबै छुटेको थियो क्या पासिबे।
पराई जोडी।
कहाँ पराई जोडी त्यति बेला कहाँ फिल्म रिलिज भएको थियो 47 सालतिर। अनि त्यो लाउरे नाटकमा त्यो ऊबाट नि मादलदेखि परदेशी जाने परदेशी दाई भनेर क्या शिवराम दाई र चन्द्रप्रकाश पासिबे त्यति बेला।
कुन चाहिँ गीतमा हौ?
उनीहरू त साँच्चै अहिले सम्झिँदा त कहिलेसम्म उमेर पनि होइन रहेछ क्या त्यस्तो।
को चाहिँ?
त्यति बेला हो त्यो त्यहाँको खेल्ने उयो चन्द्रप्रकाश पासिबेहरू वास्तवमा सरुणहरूको उमेरको थियो कि क्या हो जस्तो लाग्छ चन्द्रप्रकाश पासिबेहरूको।
कसको? सरुणहरूको उमेर भन्दा त हामी सरुणहरूको उमेरको चाहिँ थिएँ होला म।
र त त्यही उसमा रहेछ नि त वास्तवमा।
म चाहिँ ऊ त्यो लाउरे नाटकमा चाहिँ म ऊ थिएँ क्या।
मलाई स्मरण छ सञ्जय दाईको त्यहाँ डेब्यु भएको पनि त्यहीँ हो। सञ्जय दाईको पनि त्यहाँ उयो थियो। सञ्जय दाई पात्र चिनाउने क्रममा सञ्जय दाईले नमस्ते गरेर जानुभएको थियो। अनि त्यति बेला उहाँहरूको डेब्यु थियो त्यति बेला। अनि त्यति बेला भनेपछि त्यो नाटकमा त तपाईँको
म चाहिँ के खेलेको थिएँ लु भन त, सम्झाएर त भनिस् तैँले।
होइन, तपाईँको पनि थियो होला सायद, त के थियो अब त्यो चाहिँ म ठ्याक्कै त्यो भनेको पुरानो उयो कुरो पनि हो, तर स्मरण मलाई थाहा छ।
भन्न।
अनि
के भयो मिटिङ?
के अरे?
मिटिङ चाहिँ के भयो?
के को
लोकेन्द्रले के भन्दै थियो राति फोन गरेर चाहिँ के राख्नु यहाँनिर किराँत के भनेर राख्नु भन्दैछ हौ।
त्यहाँ
तिनीहरू त ऊ भन्छ नि ढोल झ्याम्टा भएको
होइन हौ, लिम्बुवान किराँत के भएर
पासे त उयो स्टप गर्नु न, सुनिएन।
भन्न त गरेको यहाँ डक्टर आएको रहेछ,
हाम्रो लोकेन्द्र भनेको पहिचानवादी मान्छे हो। त्यहाँ चाहिँ खुम्चार अहिले चाहिँ विदेशमा हुँदा त्यो खुम्चार छ, उसले त लाजिहाङको राख्नु भन्छ नि, साँच्चै भन्नु पर्दा।
होइन, यस्तो उहाँले एउटा चौतारा चाहिँ म दिन्छु भनेछ भाइले। त्यो चौतारा चाहिँ कस्तो भने उहाँले भने त्यहाँ त्यो नेपाल नक्सा एउटा भाइले चाहिँ लिम्बुवान प्रदेश भनेर लेख्ने भन्दै हुन्थ्यो क्या। ठिक छ, ओके, त्यसमा कुनै उ छैन भने चाहिँ खोइ अहिले सम्पर्क गर्नु भएको छैन।
अब तपाईँको साँच्चै भन्नुपर्दा अब चौतारा लगभग हाम्रो यसो हेर्दा आधा दर्जनभन्दा बढी चौतारा आउने रहेछ। पासिबेको कुरो सुन्दा चौतारा आइरहँदा पनि व्यस्तपनको चाहिँ मैले पासिबेलाई पनि भनेँ होइन, पासिबेले भन्नुभयो
ल ल, त्यसो भने भाइ भतिजहरू धेरै टेन्सन नलिनु, म व्यवस्थापन मिलाउँछु कि। भतिजहरू आइदिनु पर्छ त्यो दिन प्रोग्राममा चाहिँ बरु।
चौताराको ऊ चाहिँ सुरुवात चाहिँ कहाँदेखि भयो भने रहेछ, किनभने चौतारा भनेको जहाँ अभेद, जहाँ मान्छेहरूलाई त्यो ऊ छैन त्यो ठाउँमा।
चाहिँ चौतारा राखिँदो रहेछ के। यहाँ त बस्ने ठाउँै ठाउँ, सुविधै सुविधा, बरु हामीले त्यस्तो ठाउँमा प्रयोजन गरौँ न, हुँदैन र? अब यहीँ चौतारा, त्यहीँ चौतारा, त्यहीँ चौतारा, मान्छे नै बस्दैन हो काशी।
कहाँ चाहिँ यस्तो क्या, यसो डिबेट नगर न हौ।
हामी के उता उसमा पनि त्यो दुइटा चाहिँ उता लैजाउँ न त, के अरे च्यान्डाको छेउमा।
कता के लान्छ हौ? यहाँ सिर्जना चोक भनेर दिएको छ, त्यो च्यान्डा लानु
सिर्जना चोकभरिको मान्छे बस्दा पनि त्यो बढी हुने चौतारा चाहिँ किन आवश्यकता हो?
कहाँ भरिको हो त नि? किनभने बस्नु त ऊ पर जान्छ, एउटा यहाँ एउटा बस्छ भित्र सुम्बाले, ऊ एउटा ऊ यहाँ बस्छ, एउटा जे भन्छ ऊ यहाँ साइडमा त्यो बुहारीहरूलाई अप्ठ्यारो नपर्ने राख्ने, ऊ पर राख्ने अप्ठ्यारो नपर्ने उता गर्नु
जब कुखुराहरू छोपेर राखिन्छ यस्तो लाग्छ कि यो चाहिँ तल हुरी लाग्नु आँटेको कुखुरा जस्तो लाग्छ क्या छोपेर राख्दा। अनि जब चौतारै मात्रै देखिन्छ त्यो शमशान घाट जस्तो लाग्छ क्या, हो नि। त्यो भएको कारणले कि कसो होइन, आवश्यकतालाई विशेष उयो गर्दै
होइन, तैँले यो ठाउँलाई यत्तिकै देखियो भने त आवश्यकता जस्तो देखिँदैन। यो ठाउँ त बजार लगाउने हो, यो ठाउँ त बढीभन्दा बढी मान्छेको उ गराउने हो। यो ठाउँमा त आज त त्यो सञ्जालमा यहाँ मिटिङ छ भनेर चन्द्रप्रकाशले भनेको कारणले मात्रै पो आएको हो त, नभए त आइन्थेन नि। तर भोलि त आऊ आऊ लाग्ने हुन्छ क्या यहाँनिर।
जस्तै हामीले यही चौताराको उदाहरण दिउँ न, यो सिमेन्टको चौतारा हामी बस्नु सकिँदैन नि, गफ त गर्नुपर्ने त्यहाँ हो नि, खोइ त हामी त्यहाँ बस्नु सकियो त?
हजुर।
होइन। त्यो होचो छ नि,
होइन, हो त छैन, बस्नु त लायक त छ नि त।
त्यो धुलोहरू छैन।
अनि
अनि अनि
ए त्यो नि फेरि
चौतारा हो फेरि त्यो सफा भइरहन्छ भन्ने होइन नि त।
अर्को कुरा, अब पुसमाघमा बस्न नसकिएला होइन। अब बर्खा ऊ लागिसकेपछि, गर्मी लागिसकेपछि त्यो चौतारामा बस्न सकिन्छ। अनि अर्को कुरा, यहाँ आइसकेपछि यहाँ आएपछि म यहाँ बसेँ किन, त्यहाँ बसिनँ किन भन्दा यहाँ वाइफाई छ, त्यहाँ छैन। अब त्यहाँ पनि हुन्छ क्या, वाइफाई चाहिँ राख्नुपर्छ। सालको 10,000 रुपियाँ पैसा।
त्यो होइन, मैले जस्तै त हाम्रो वान टू दाइले पनि राख्नु भएको छ त्यहाँ एउटा चौतारा क्या, उसले माथि छानासहित लाउनु भएको छ त्यहाँ कोही।
त्यस्तो चौतारा र त्यसको चौताराको त फेरि भेल्यु फरक हुन्छ। त्यस्तो चौतारा त अब त यताबाट छिरेर बस्नु, उताबाट छिरेर बस्नु, यस्तो चाहिँ त्यस्तो होइन क्या।
अनि सैनिक चोकमा पनि ठ्याक्कै दुई तिनवटा चौतारा छ, एउटा काठको चौतारा छ जहाँ चाहिँ मान्छे भिडाभिड हुन्छ, राति तास पनि खेल्छ त्यहीँ, अनि बुढोहरू जान्छ त्यहीँ बस्छ। फेरि त्यसैको छेउमा त्योभन्दा भिआइपी खालको चौतारा छ सिमेन्टीको, त्यहाँ बस्दैन मान्छे।
यहाँ यस्तो क्या प्रसङ्ग उहरूमा नजाउँ कि ल बसेन अरे त राखिदिउँ न।
होइन, आवश्यक ठाउँमा राखौँ न त भन्ने क्या मेरो पनि अलिकति।
सिराचोकको लागि भनेर आवश्यक भनेर कहाँ लाने?
अब यहाँ हाम्रो त आधा दर्जन चौतारा यहाँ आउने नै भयो पासीले।
कस्तो कुरा फेरि यो चौतारा आफू खुसी हजुर मलाई राखिदिनु पर्यो हजुर भन्दै भनेको त होइन नि। हामी त रिक्वेस्ट गरेर पो त एउटा अभियान चलाएर पो मान्छेले दियो त तान्यो। त्यो के परे हावातारमा
त्यो त चौतारा भन्ने बित्तिकै त मान्छेकै प्रयोजनमा राखिने हो नि त पासीले, हुन त हो कि होइन हो नि त।
यहाँ चाहिँ के को बस्छ त हौ?
र त मान्छे नै बसोस् भनेर राख्ने हो नि त, कुनै हामी अनाकन्ठ ठाउँतिर राखिदिँदा कसो होला?
हो
मतलब त्यही बजेटमा
नआउने कुरा नगर,
कि जे आयो सबै त्यहीँ हालौँ, यहीँ उयो गरौँ, अर्थात्
हुने कुरा पो गर्नुपर्छ। अनि पैसा आयो
भरे चौतारा चोक हुनसक्छ यो ठाउँ।
प्रसङ्ग त्यस्तो कुरा नगर्ने, सबै यो निराशावादी। एक अर्को कुरा त्यो जिम्मेवारविहीन, त्यो भत्तिको जिम्मेवारविहीन कुरा नगर न हौ। जे म चाहिँ भन्छु कि हामीले गरेको छु नि, मैले यो कसैको निर्णय पनि गरेको होइन चौतारा। म आफैले एक खालको मैले के गरेको भने मलाई त्यही त्यो चोयाले बाँधे जस्तो भइयो क्या, टाउको आफै कसेको हो क्या, चोयाले कसिन्छ नि यसरी। मलाई आनन्द थियो, तर मैले चौताराको विषय निकालेर चाहिँ मैले चोयाले टाउको बाँधिरहेको छु क्या।
ए
यो झन्झट पर्छ त यो काम त। उहाँहरूले पैसा पठाइदिएको छ, 13-14 हजार पठाइदिएको सकियो क्या।
र त
अब मैले त्यसको फोटो खोज्ने, उहाँलाई विवरण सङ्कलन गर्ने, विवरण सङ्कलन गरेर त्यहाँ ठेक्का मिलाउने, ठेक्का मिलाएर त्यो काम गर्ने, काम लगाएर उर्लाबारी लाने, उर्लाबारी गरेर फेरि चौतारा बनाउने। चौतारा
चौताराको कन्सेप्ट चाहिँ मैले लिएको हो क्या। मैले चाहिँ के भने नि, मैले चाहिँ के भनेको भने यहाँ चारवटा चौतारा थियो नि सुरुमा, तिनीहरूलाई चाहिँ एउटा एउटा राख्नु लाउनुपर्छ, पहिलो प्राथमिकता, अरूलाई चाहिँ विशेष उ गरेर लाने भन्ने खालको चाहिँ मैले लिएको हो क्या।
होइन
अनि चौतारा चाहिँ कस्तो चौतारा भन्दाखेरि त्यो त पहिला हामीले देखेको थियौँ त्यस्तो खालको।
कन्सेप्ट त
अब पछि बुझ्दै जाँदाखेरि त्यहाँनिर चाहिँ के भने लेखेर टाँस्नु पनि मिल्ने भयो होइन। अब त्यसमा कस्टलीतिर पनि जानु हुँदैन। अब त तेरो चाहिँ एउटा चाहिँ मलाई नमन परेको चाहिँ के त भने एउटाले राखो एकरूपतामा जाने होइन, एकरूपता चौतारा राखेको त उसले लेख्ने ब्याटरहरू अब सस्तो हुन्छ भने ए फोटो खिच्ने उ गर्ने त्यो खोज्नैतिर टेन्सन नदिने, जे जति हो सानो म्याटर लेख्दा पनि हुन्छ। अब उसले सबै खर्च बिहोर्छ भने ठुलै म्याटर लेखिदिनु होइन, त्यतातिर नजानु क्या। यो चाहिँ मेरो चाहिँ विषय भनेको त्यो हो। अनि अर्को कुरो, हामीले एकै खाल यसरी चाहिँ नि यतापट्टि तिनवटा, उतापट्टि तिनवटा, यहाँ एउटा त्यहाँ एउटा राख्दा पनि आठवटा लाग्छ क्या। हामीले त्यो त्यतिको चाहिँ गर्न सक्यौँ भने, आठवटा जति हामीले म्यानेज गर्न सक्यौँ भने होइन, कस्तो राम्रो हुन्छ। अब तैँले अहिले नराम्रो छ भन्छ, अब यो अहिले पो जाडो छ र यहाँको माहौल नराम्रो छ त। यसलाई त मैले पृथ्वीलाई ऊ त परबाट चाहिँ गेउरियाको जस्तै दिनुपर्छ है एउटा भनेको छु क्या मैले। अब पृथ्वीलाई त देला नदेला उसको अन्त के छ होइन, कतै न कतैबाट भोलि पर्सि हामीले त्यो ल्याउनुपर्छ। कस्तो खालको ल्याउनुपर्छ भने अझै बिजुलीबाट चल्ने त ठिकै छ होइन, त्यो त बिजुली जाँदा मरिहाल्छ फेरि। अर्को भनेको बिजुली नहुँदा पनि बल्ने हुन्छ नि सोलरबाट, त्यस्तो खालको त्यो ठाउँ ठाउँमा राखेको पनि छ, त्यस्तो खालको राख्यो भने अझै राम्रो।
लाइट भनेको लाइटको होइन, त्यो यस्तो हुन्छ क्या, भिजन हो दाजुले चौताराको लेख हो, कुरा भएको कन्सेप्ट भएको, तर कस्तो हुन्छ भने नि बाध्यता यसरी परियो कि चौतारा राख्ने भन्दाखेरि मैले त्यो उमा पनि गएको भने वास्तवमा चाहिँ सामान्य लेख्ने, तर त्यो पनि गर्दाखेरि 10,000 लाग्ने भयो क्या, त्यो अक्षर मात्रै लेख्दा पनि 10,000 लाग्ने भयो, तर फोटो सहित राख्यो भने लगभग 13,500मा हुने भयो।
शिलालेख।
अब उता के पऱ्यो यहाँ के अनुप दाजुकोमा भान्जा र म गयौँ, उहाँहरूले कुरा गर्नु, उहाँले गर्ने भन्नुभयो, तर म सम्पर्क चाहिँ गर्नु भएन त्यसपछि होइन, उहाँहरूको आफ्नै व्यस्तता पनि होला के के होला। मैले उहाँलाई स्पष्ट भनेको छु 10 गतेसम्म म 11 गतेसम्म पैसा रिसिभ गर्छु, त्यहाँ उता चाहिँ म जिम्मा लिँदिनँ दाजु भनेर आएपछि अनि मैले बिचमा पछि फोन पनि गरेँ दाजुलाई, के छ कसो छ भनेको, भाइ हामी गर्दैछौँ भनेर नि। अनि फेरि म चाहिँ यस्तो मान्छे हो, आफूले गर्ने कुरा जिम्मा सीमित समय मात्रै लिएर गर्ने हो क्या। माया लाग्यो भने अब मलाई त कसरी दिएन भने दुईवटा मेरो र आमा र ए भाउजू र आपाको बनाइदिने हो, ढुक्क हुन्छ भन्ने हो। र यहाँ शर्मिला सुनाले पनि त्यो कुरा चासो राख्यो, परमा दाइले चासो राख्यो। अब तपाईँ कस्टली भन्ने कुरामा चाहिँ कहिले काहीँ चाहिँ के हुन्छ भने पैसा हार्नु पनि पर्दछ क्या। त्यो उनीहरूले 13,500 तिर्छु भनेर फोटो हाल्छु भने हामी पनि धरानेको नाति त हो नि त। अब छ नि, अब किरण भाइले गरेको फोटो साइज भनेपछि हामीलाई दबाब आएको हो क्या। त्यो के हुन्छ हो, तपाईँ नामै लेख्दा मात्रै पनि हुन्छ, तर के हुन्छ भने कति कुरा नैतिकताको कुराहरू आउँदछ क्या, दबाबमा परिदिएको। 13,500 ठिकै हो, 13,500 यहाँ आइपुग्यो भने त कुनै समस्या त होइन नि त। 10,000 त लाग्ने नै भयो त्यो नर्मली नाम मात्रै लेख्दा पनि। अनि हो त्यो
अब यो हामी यो मानौँ कि हामी चौतारा राख्दा त्यो के अरे उयो मतलब बाटोकै त्यो उसमा म्यापमा राखिन्छ कि त्यो अर्को जग्गा खोजिन्छ बाटोभित्र?
होइन, बाटोभित्र नि 40 फिटभित्र, 40 फिटभित्र
अन्त त सरकारी उसमा त्यो त्यस्तो
त्यता चाहिँ नजाउँ न हौ। त्यस्तो बाटोमा राख्दा के हुन्छ हौ? अनि 40 फुट यस्तो कुरा गऱ्यो भने त हाम्रो चाहिँ यो त नि कति 20 फुटै बाटो होला नि।
होइन, मतलब भरे के हस्तक्षेप त हुँदैन सरकारदेखि?
गर्दैन गर्दैन, त्यस्तो गर्ने हो त नि उ गरिहाल्छ नि हौ, त्यस्तो हुँदैन। अब ठुलो हाइवे अब यस्तो छ, 10-15 वर्षपछि अब ट्राफिक ऊहरू हुनसक्छ, के अरे ट्राफिकहरू अब बढ्न सक्छ होइन। त्यो बढ्यो भने त्यसलाई चाहिँ स्थानान्तर चाहिँ गर्न सकिन्छ।
स्थापना गर्दा पनि खर्चै लाग्छ त फेरि त्यो उता सिमेन्ट
हे नट बल्टु सिस्टम हुन्छ क्या, नट बल्टु खोल्ने लगेर जोड्ने मात्रै हो क्या।
फेरि कहाँ लानु हो त्यो?
त्यति बेला त त्यो अहिलेको चिन्ता नगर्ने, फेरि भत्तिकै जे कुरा पनि
होइन, त्यति बेला त आफ्नो
यस्तो हावाको स्कुलतिर दिउँला नि होइन, स्कुल छ 20 स्कुल दिँदा भयो, उता दिँदा भयो त। अब 10-15 वर्षपछि, 10-15 वर्ष त केही हुँदैन, यहाँ डराउनु पर्दैन। तर भत्तिसको चाहिँ त्यो कुराहरूमा सबैमा निराश पनि क्या। अनि भत्तिसको एउटा कमजोरी म देख्छु, कमजोरी भन्दा नि बठ्याइ भन्छ क्या त्यसलाई चाहिँ, बाठो क्या। कस्तो बाठो पनि भने भर्खर यस्तो लाइटरमा छ्यासै झोसिदिने क्या, लाइटरमा झोसिदिएपछि त साला बलौ होइन टाप भन्नु मतलब भतिजले के अस्ति मैले के भने सोम भतिजलाई टिक्नु होलीमा खानु मन पर्यो होइन, ठिक हो, म पनि मान्छे छ, तर म चाहिँ यस्ता कार्यक्रम नगरौँ भन्ने मान्छे क्या।
होइन।
हिजो छोरीको नि म कर्तव्य परेर मात्रै गरेको क्या, नभए म चाहिँ यो घरमा वाक्क भइसक्यो क्या, धेरै धेरै गरियो नि त भानी हाम्रोमा त। अनि म चाहिँ अब आयोजना केही पनि नगर्ने, सहयोग गर्ने हो। अनि भत्ती भने मैले भत्तीले गर्नु न त, भत्तीले कोसिस गर्नु हामी खाउँला भनेको भत्ती त्यस कुरा चाहिँ होइन, उहाँले त्यो आयोजना नगर्ने, हामी चाहिँ खाने, पैसा तिर्ने, अलिक बढी तिर्ने।
आयोजना चाहिँ नगर्ने।
अनि अब यहाँ यत्रो दुःख गरेर बल्ल बल्ल अब त्यो उमा पुग्यो होइन, बनाउनु लगिँदैछ।
जे
अब भत्तीले विरोध गर्ने होइन क्या, सबै कुरालाई ओहो लु राम्रो गरौँ गर्नुभयो भन्ने हो। त्यो डिबेट गर्नु काम, डिबेट गरे पनि आउँछ नि होइन र? अनि आउँछ नि भनेपछि डिबेट गर्नु किन गर्नु? त्यो भएको कारणले गर्दा त्यता चाहिँ नजाउँ। हाम्रो ठाउँमा यतिकोमा हामीले 40 फुट बाटो बनाएर राख्न सक्छु, त्यस्तो कुरा गरौँ भने
10
ऊ उतापट्टि छ नि, उहाँ उतापट्टि ठ्याक्कै गरेर त्यहाँ राखिदियो, उनीहरूलाई असर नगर्ने राख्नु हुन्छ क्या छेउछाउमा। अनि दिएन भने हाम्रो दुइटा उता हाम्रोमै घर अगाडि लगाइदिनु
अन्त एउटा
हुन्छ त, बढ्दै बढ्दै जाँदा त। अझै अब मैले फुल रोप्नु चाहिँ पर्छ कि जस्तो लागेको छ उमा क्या, उर्लाबारीको तल नै सिमाना टोल भन्ने ठाउँमा चाहिँ तपाईँको एउटा लिम्बूले रातै भने फुल रोपेको छ क्या, त्यो असारे फुल। असारे फुल थाहा छ नि तपाईँलाई? सेतो र
त्यो पासुले भन्नुभएको मलाई सही नै हो के, मतलब ल हामीले चौतारा राख्यौँ अरे उपयोगिता कम हुन्छ भन्ने मात्रै कुरो हो क्या।
हुन्छ।
प्रयोग
उपयुक्त किन
होइन, गर्मी महिनामा धेरै हुन्छ।
उपयुक्त भनेको त्यो
अन्त
यहाँ हामी उता जाँदा हामी म इभिनिङ वाक जान्थ्यौँ, हामी त्यहाँ हाङमा बहिनीको घरमा उसको बाबुआमाको नाममा राखेको छ यता चौतारा 300 त्यस्तो गर्मी मान्छे केही हुँदैन, त्यहाँ जाँदा डराउँछ बरु मान्छे।
त्यो ठाउँले पनि गर्छ, स्थानीय गर्छ नि।
अनि अनि
हाम्रोमा त्यस्तो हुँदैन, मान्छे आइबस्छ नि।
हाम्रो यहाँ त चौतारा बनायो भने सबैले हिँड्छ, सबै आउँछ बस्छ गर्मीमा त। जाडोमा पो मान्छेहरू घरबाट बाहिर निस्किँदैन। पहिला यहाँनिर कतिवटा चौतारा थियो, त्यो झ्याप्पै हुन्थ्यो।
त्यति बेला त यस्तो थियो नि त बुवा, त्यति बेला विदेश जाने चलन थिएन, गाउँभरिको केटाहरू भेला हुने त्यही ठाउँमा, त्यहाँ पो अटिन्थेन बरु।
होइन, अहिले
त्यो मात्रै पनि होइन, अर्को कुरा चाहिँ यस्तो पनि भयो, त्यति बेला मान्छेसँग चाहिँ साधन थिएन क्या, भेटेर गफ गर्नुपर्ने। जस्तो एकजना नवीन भट्टीले गफहरू निकै ल्याउनुहुन्थ्यो उताबाट, हो, किनभने काठमाडौँ उता दमक जानु भने दमक जब नयाँ कुराहरू सुनिन्छ नि त। अब अहिले पो सामूहिक सञ्जाल छ र यसो हेरिन्छ, लु बालेनले बोलेको कुरा सुनिन्छ, हर्क साम्पाङले बोलेको कुरा सुनिन्छ। पहिला त सुन्नै जानु पर्थ्यो कि सारा पत्रिका पढ्नु पर्थ्यो, तर पत्रिका सबै बिक्री भएको हुँदो रहेछ अहिले सम्झिँदा चाहिँ पत्रकारहरू त। अनि त्यो हामीले असर गिर्जालाई हामीले राम्रै भनेर आयौँ नि।
हो
अब अहिले हर्क साम्पाङ त्यत्रो 42 किलोमिटर टाढाबाट पानी आयौँ 98मा, र पनि उसलाई हामी केही भन्नेवाला छैन। के हो त भन्दाखेरि त्यो हाम्रोमा हामी डाइभर्ट भइसक्यौँ क्या।
हो।
अब बालेनलाई नै मन पराउँछौँ हामी, उसलाई ओली बालाई नै मन पराउँछौँ। त्यो के हो त भन्दा एडिक्सन नसामा गयो क्या। मैले भन्छु गर्ने सबैलाई, तर अब काम गर्नेलाई नि दिनुपर्छ। त्यो सिद्धान्तले सबै कुरा चाहिँ नचल्दो रहेछ क्या। अनि हामीले
अघि तारा आएको थियो हाम्रो चौतारा स्वास्थ्यकोमा खनालले भन्दै थियो, हर्क त मनपर्छ दाजु के साह्रो रुखो बोली, के साह्रो रुखो बोली भन्दै त्यो कुरो गर्दै थियो क्या।
कहिले हो
अघि हो, अघि मात्रै यहाँ त्यहाँ आएको थियो त।
तारा खनाल होइन नि, रुख त नि बोलिहाल्छ नि।
अनि तर अहिलेको इतिहाससम्ममा आइपुग्दा नि, जस्तै अहिलेको इतिहासमा लिडर भनेको त्यो सत्य जे हो त्यो बोल्ने चाहिँ लिडर हुँदैन क्या। अब ली क्वानको कुरो गरौँ न, उसले पनि कति ढाँट्यो, तर अन्तत उसले चाहिँ पुरा गरेर गयो क्या। मिठो बोली कहिले काहीँ ढाँट्नु पनि। अब हर्क साम्पाङ चाहिँ अब तपाईँले अस्ति भन्नु उसको इन्टरभ्यू सुन्नु त पहिलाको, म यस्तो भिजन भएको संसारमा कोही छैन भन्छ। सी जिनपिङहरू को अरे फेरि अब, जसले चाहिँ अब संसारलाई कायापलट गरेर आर्थिक उन्नतिको पाटोमा नौलो आयाम लियो। भ्लादिमिर पुटिन को त अब, डोनाल्ड ट्रम्पहरू को त? संसार विश्व चाहिँ आफ्नो हातमा कब्जा गरिरहेछ, हर्कले गर्नु सक्छ? अब उसको अब हर्कले मेरो यस्तो भिजन छैन भन्छ, सी जिनपिङहरू पनि छैन। अब
पायो भने गर्छ होला फेरि, नपाउँदा त कसले गर्ने?
के गर्छ उसले दुई तिनजना मान्छेले मिलाउनु सक्दैन।
कसले
मिलाउनु सक्दा त पाएपछि मिलाउँछ, मिलाउँदैन।
आफ्नो होइन, सी जिनपिङ भन्दा पनि उसको खतरा हो त भिजन।
पाएकै छैन त।
सी जिनपिङले त माथि स्पेसबाटै,
सम्पन्न राष्ट्र र होइन, सम्पन्न राष्ट्र र नि हाम्रो
यहाँ सुन्नु न, तपाईँले 12देखि आएको त्यो हुजिन्ताओ थियो क्या, त्योभन्दा अगाडि हुजिन्ता अलिकति आर्थिक परिणाम चाहिँ उसले लिएको र सी जिनपिङले त्यसलाई चाहिँ बढावा दिएर उसले त सामरिकलाई खतरा संसारको नौलो ढङ्गबाट। सी जिनपिङको त किताब पढिन्छ हौ,
होइन।
उता त सी जिनपिङको
चाइनामा त अहिले सबै सिस्टमले चल्ने हो कि भति?
मतलब त्यो खालको क्षमता छ त अब उसँग।
सिस्टम होइन, सिस्टम हो,
सिस्टमै हो नि, सिस्टमले चलाएपछि
कस्तो
सिस्टमले हो क्या,
चल्ने हो।
सिस्टम थियो अब तपाईँले सिस्टम भन्नुहुन्छ
किन होइन हौ?
यस्तो त बनाउँदा बनिन्छ त नि।
अहिले चाइनामा सबभन्दा
भनेपछि के हर्क साम्पाङ चाहिँ संसारको सबैभन्दा भिजन माथि।
होइन, उसले भन्नु ठिक हो त।
अब दाजुहरूको कुरा नहुँदो, उसले
हाम्रो
होला, भोलि हुन सक्छ।
एकजना मान्छेलाई त पट्टाउनु सक्दैन, यस्ता नाथे भन्छ, कुन शब्द बोलेको हो, घरि चम्मारे भन्छ, मान्छेको मन दुखाएको छ।
ए पठाउँ।
सी जिनपिङले कसैलाई पनि मन दुखाएन क्या। सी जिनपिङले यतिसम्म शक्ति पनि घमण्ड गरेन कि उसलाई चाहिँ त्यो के अरे संयुक्त राष्ट्र अमेरिकामा त्यो एउटा मिटिङ हुँदा उसको सचिवालयलाई सचिवलाई त्यहाँ च्याप्पै समातेर उता लग्यो। सी जिनपिङले यसो हेऱ्यो, चाह्यो भने सी जिनपिङले एकपल्ट भन्दा त्यो स्थगित हुन सक्थ्यो क्या त्यो मिटिङै। यसो हेऱ्यो, मुसु मुसु हाँस्दै उभियो, किनभने उसँग परिपक्वता छ क्या।
म पनि ट्राई गरिरहेको छु, सबैहरूले धेरै
हर्क साम्पाङ यस्ता मुला यस्ता मुला भनेर हुन्छ क्या, त्यो चान्चुन कुरो हो।
छ क्या। हजुरहरूले गर्नु होला है।
डोङफेङ कसरी उसले चाहिँ त्यो पछिल्लो चरणमा फेरि जस्तै उसले चाहिँ प्रक्षेपण गर्यो, त्यो खालको सम्भावना छ। स्पेस के हो ऊ हर्क साम्पाङलाई थाहा छ। हामी चाहिँ एकजना उयो आयो हर्क साम्पाङसँग
तेरो चाहिँ के छ त लु भन्न त, तेरो चाहिँ विदेशी त ल भयो, उतैको भयो।
होइन, उसले उसको कुरोमा त आयो त, उसले भन्छ
तेरो चाहिँ त लु भन्न त,
नेपालको
म जस्तो भिजन भएको कोही छैन अरे।
नेपालको कन्टेक्समा तेरो चाहिँ भन्न त, विदेशको त को हो त तेरोमा
कन्टेक्स्टको कुरा गरौँ, नेपालको कन्टेक्स्टमा को चाहिँ ठिक हो त?
के भन्नुभयो?
चाहिँ?
नेपालको कन्टेक्स्टमा अब हर्क साम्पाङ ठिक भएन भने को चाहिँ ठिक?
तेरोमा चाहिँ को हो त?
हाम्रो त सिधै त्यो रञ्जित आउँछ नि। त्यसो त रञ्जितको त राम्रो छ त, हिजो प्रयोग भएर आएको मान्छे हो, ऊ त ज्यानको बाजी राखेर आएको हो।
हरिराजीको के रहेछ त उसको भिजन
अनि उसले फेरि अहिले के चाहिँ उसले चाहिँ
त्यस्तो रन्जीको मतलब तेरो के अरे
नेपाली कम्युनिस्ट पार्टी।
अहिलेको ऊ
तर भत्ति नि मलाई नेपाली कम्युनिस्ट पार्टी जम्मा जम्मी यहाँ 2025 पनि ल्याउँछ कि ल्याउँदैन जस्तो लाग्यो।
त्यो त नल्याउनु सक्ला, कन्ट्रिब्युसन त हो नि त उसको त।
बाहिर हुन्छ।
ओली बाको ओली
ल अन्त तपाईँहरूले भन्नु त हर्क साम्पाङ तपाईँहरूले त्यति मनपर्छ होइन, हिजो थियो होला कुनै समय उसको बोलीले।
ओली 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 बा जतिको सङ्घर्ष कहाँ जेलमा बसेको छ र रञ्जित?
र तपाईँले अब के ओलीबा जेलमा बस्नुको कारण के त?
रन्जित हो, हिजो आज भर्खर नाम आएको
कर्तव्य ज्यान मुद्दा सहित पो पसेको त, धर्मप्रसाद बालाई उयो विमल उसलाई मारेको होइन र यसमा हो त, अनि देशको लागि मरेको हो र।
त्यो अरू कुरा सबै छोडिदियो कि सोम, त्यो तेरो कुरा चाहिँ एउटा नमन परेको नि, हामीले त्यो के चाहिँ उ गर्नुपर्छ भने नि, मैले एउटा आज प्रचारको लागि एउटा बनाएको छु। अब म एक दुई ठाउँमा टाल्छु, मेरो घरमा त टालिहाल्छु, वरपर कगसमा पनि टाल्छु। जस्तै हाम्रो देश चाहिँ अहिलेसम्म बिग्रिनुको कारण चाहिँ के भने कस्तो भने हामी परनिर्भर भयौँ, आत्मनिर्भर भएनौँ क्या। अब कुनै पनि पार्टीले आत्मनिर्भरताको सिद्धान्त सिकाएको पनि छैन र गर्दैन पनि। एमाले के भनौँ, आफ्नो गाउँ आफै बनाऊ भनौँ, त्यसमा हामीले काम पनि गऱ्यौँ। अब यहाँ आफ्नो गाउँ आफै बनाउको एउटा उदाहरण चाहिँ के छ भने, यो बाटो ऊ परदेखि यहाँसम्म बनाउने भनेर यो ठाउँमा 2 लाख रुपियाँ बजेट आयो। कुन कार्यक्रममा? आफ्नो गाउँ आफै बनाऊ भन्ने बारेमा 60-40मा आयो क्या। अनि उसले चाहिँ कति दिने भयो भन्दाखेरि 5 लाख दिने भयो होइन। अनि बाँकी उसको 60%मा 5 लाख पऱ्यो, 40%मा कति पर्छ त? बाँकी 3 लाख पर्ने भयो होइन। अनि 3 5 3 8 लाखमा काम हुने भयो होइन। अब आफ्नो गाउँ आफै बनाउनु भने भयो, हामीले त फिटको हिसाबले पैसा उठायौँ होइन। 4 लाख रुपियाँ पैसा उठाउँदाखेरि अथवा 3 लाख रुपियाँ पैसा उठाउँदाखेरि त्यहाँदेखि यहाँसम्म हुँदाखेरि चाहिँ 1 फिट बराबर चाहिँ 15 रुपियाँ पऱ्यो क्या। मानिलियो यो घरको जग्गा 200 फिट भयो भने 15 दुना 30, 3000 रुपियाँ पऱ्यो क्या होइन। अनि त्यो तरिकाले पैसा जनताले चाहिँ उठाएर दिने, सरकारले चाहिँ 5 लाख दिनेमा कन्टिन्जेन्सी कटाउने, अर्को के कटाउने, अर्को के कटाउने, यिनीहरूको यो भएन क्या। यसलाई चाहिँ म स्वतः मैले पहिल्यैदेखि विरोध गरेको यो ए बाबा त्यस तैँले कन्टिन्जेन्सी कटाउनु हुँदैन, के गर्नु हुँदैन, तैँले 5 लाख दिएर 4.5 लाख मात्रै जनतालाई दिन्छस् भने 4.5 लाखको बजेट लेख्न त भन्ने मै हो क्या होइन।
पहिला नै।
अब अहिले श्रम संस्कृतिको कुरा छ। श्रम संस्कृति ढुङ्गा मात्रै बोक्नु होइन, माटो मात्रै बोक्नु होइन, झार मात्रै फाड्नु होइन क्या। श्रम संस्कृति भनेको चाहिँ श्रम, अहिले श्रम गर्नुपर्छ भन्ने संस्कार क्या। म पनि एउटा यहाँको अदृश्य श्रम संस्कृतिको पक्षधर हो। जस्तै म आउनुभन्दा पहिला गाउँमा तोरी छर्दैन, म लेखेरै दिन्छु सब। मैले 2 वर्ष त ट्राई गरेँ, तेस्रो वर्षदेखि फलाएँ क्या। अनि अहिले धेरैले तोरी छर्न थाल्यो। यसको मतलब म ठुलो हुनु खोजेको होइन, गर्दा हुने रहेछ क्या, संस्कार आयो नि त। त्यसकारण अनि श्रम संस्कृति, अब चाहिँ श्रम संस्कृति कसरी जानुपर्छ भन्दा अबको श्रम संस्कृति चाहिँ हामीले कुनै ठाउँमा विकास गर्दै गर्दा, अहिले कुनै ठाउँमा हामीले विकास गर्नुपर्ने यसैमा पनि यो त श्रम संस्कृतिमा आधारित छ क्या।
पहिला टमाटर पनि तपाईँले लाउनु भएको थियो त्यति बेला?
जस्तै सरकारले त 2 लाख रुपियाँ बजेट दियो, अब यहाँ लाग्ने भनेको त 4 लाख जति हो, बाँकी पैसा त हामीले जुटायौँ। तर सरकारले दिएको बजेट पनि लुट्छ क्या ऊ, त्यस्तो हुनु हुँदैन। त्यसकारण अब त्यस्तो उ गर्दा अब निकट भविष्यमा होइन, निकट भविष्यमा त्यो दार्चुला कि कहाँनिर चाहिँ त्यो बच्चा यस्तो ट्विनमा जाँदै रहेछ क्या, त्यो ठाउँमा पुल बन्दैछ। कुन पुल? झुलुङ्गे पुल बन्दैछ। कसले बनाउँदैछ? श्रम संस्कृतिले बनाउँदैछ। श्रम संस्कृति भनेको चाहिँ के पनि हो भनेदेखि आश सरकारको मात्रै गर्ने होइन, हामीबाट पनि गर्न सकिन्छ। जस्तै म त्यहाँ 5,000 दिन्छु, त्यहाँ 5,000 दिन्छ, त्यहाँ धेरै लाग्दैन क्या। त्यहाँ कतिले बन्छ भने एउटा झुलुङ्गे पुल बन्नको लागि 40 लाखले त पुग्छ होइन। लामो छ, अर्कै खालको बनाउनु पर्यो भने 1 लाख 1 करोड लाग्ला हो होइन। भनिसकेपछि सरकारले 1 करोड लगाउने ठाउँमा चाहिँ 1 करोडले पुग्ने ठाउँमा चाहिँ उसले 7 करोडको खर्च निकाल्छ क्या। अनि त्यो खर्च चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ विदेशबाटै आउने हो। विदेशबाट आउँदाखेरि चाहिँ अहिलेको चाहिँ विदेशबाट ल्याउने एउटा ऊ भनेको चाहिँ माध्यम भनेको चाहिँ एमसिसी हो क्या। अनि त्यो एमसिसी आउनु भनेको चाहिँ हामी परनिर्भर हुनु हो क्या, आत्मनिर्भर होइन। त्यसकारण अब हाम्रो घरको अगाडि बाटो बन्दैन भने बन्नु नबनोस्, हामी आत्मनिर्णयतिर आत्मनिर्भरतिर चाहिँ जानुपर्छ। त्यसकारण अहिले मैले के पनि भनेको छु भने अहिले हामी अब तँलाई त त्यो कुरा थाहा छैन होइन, अब हामी मिलको कस्टतिर जान्छौँ होइन, अथवा हामी जमिनको यहाँको चाहिँ हाम्रो अहिले चाहिँ के कर भन्छ भने त्यो सम्पत्ति कर भन्छ क्या। हो, त्यो सम्पत्ति कर तिर्नु जाँदा होइन एउटा निश्चित रकम चाहिँ सरसफाइमा भनेर जान्छ क्या, त्यो चाहिँ अनिवार्य हो, त्यो पनि इन्क्लुड हुन्छ। अझै मैले चाहिँ के भन्छु भने अब हामीले त्यस
त्यो सरकारी तयदेखि उदेखि नै हो, सरकार मातहतबाटै हुन्छ त्यो।
अब अर्को कर त्यो नेपालभरि कसले तिर्ने हो सरसफाइ कर? यहाँनिर सरसफाइ गर्छ गर्दैन नि, तर पनि सरसफाइ कर लाग्छ क्या। अनि अब त्यस्तो कर चाहिँ मैले के भनेको छु भने जति त्यो ऊ कर लाग्छ, सरसफाइ कर लाग्छ, त्यति नै मात्रामा अनुसन्धान र अन्वेषण कर भनेर लिनुपर्छ सरकारले। हामी दिन तयार छौँ, दिने हो, सबैले दिने हो। भनिसकेपछि देशैभरिबाट चाहिँ अनुसन्धान र अन्वेषणमा त्यसरी कर आउने र त्यसलाई चाहिँ सही सदुपयोग गर्ने हो भने हामी केही वर्षमा अनुसन्धान र अन्वेषण गरेर हाम्रो लागि केही गर्न सक्छौँ क्या। तर हाम्रो चाहिँ के छ भने अनुसन्धान र अन्वेषणमा पैसा छुट्याए पनि अनि के गर्ने भन्दा केपी ओली जान्छ प्लाट्ट भुँडी पारेर अर्को त्यसको उसको तलमाथि यता कुद्छ, अनि मैले त यस्तो गर्दैछु उस्तो गर्दैछु भन्ने विभिन्न डाटा बनाउने, विभिन्न ऊ बनाउने, खापु खाइदिने क्या। त्यस्तो होइन। अब चाहिँ फ्याक्ट बेसमा काम हुनुपर्छ। साँच्चै भन्यो भने मैले अस्ति त्यहाँनिर त्यो अक्कल झुक्कल त्यो काम कार्यक्रम एउटा चलाउनु पऱ्यो होइन, एक दुईवटा कुरा बोलेँ, मान्छेहरूले त्यति ऊ गर्यो क्या। जस्तै हामीसँग के छ भने नि, हाम्रो देशको हावामा पनि औषधि छ, पानीमा पनि औषधि छ क्या। अनि त्यसको हावा र पानीमा औषधि भइसकेपछि विदेशमा जान्छ मान्छे अचक्कले मोटाउँछ क्या, ताकि त्यो मान्छे यसो पनि गर्न नसक्ने गरी आउँछ।
त्यो त खानु नपर, उता मिठो खाएर भन्छ नि उताकोले त।
त होइन, खानु नपरेर मिठो खाएर पनि होला, तर यहाँ आएर त्यति नै खाए पनि त्यसको त्यो भुँडी त नघट्ला, तर उसको त्यो जुन ऊ छ नि असजिलोपनाहरू त्यो उहरू खतम जान्छ क्या। किन हुन्छ भन्दाखेरि चाहिँ यहाँको पानी र हावामा पनि औषधि छ। हामी त्यस्तो राष्ट्र चाहिँ कस्तो तरिकाले कङ्गाल भयौँ भने खालि माग्ने क्या, खालि माग्ने। अनि समृद्ध नेपाल सुखी नेपाली भन्छ, आम्मा मिठो छ एकदम। म त समृद्ध पनि नि, जस्तै म केही गर्दिनँ, तर मेरो बाबु ब्रिटिस लाउरे भएदेखि ब्रिटिस लाउरेको त 1,25,000 पनि हुन्छ। मेरो समृद्ध तरिकाले चलाउनको लागि मलाई 60,000 रुपियाँ महिनाको भए पुग्छ क्या। हेलो भन्छु, त्यो हेलो भनिसकेपछि ल सन्तोष भन्छ सिलिन्डर सकेछ ल पठाइदेऊ त भनिसकेपछि उसले खुर्र पठाइदिन्थ्यो होइन। अनि 1910 प्लस होइन 50 दिँदाखेरि 1960मा आउँथ्यो सिलिन्डर घरमै होइन। ल त भित्रै लगेर यसो जोडिदियो त भाइ, त्यहाँनिर टक्क मिलाइदियो त ल भनौँ होइन। अन्त त्यो बोकेर आउनेले पनि जोडी पनि दिन्थ्यो होला, thank you है भनेर 1960 दिनुपर्ने ठाउँमा 2000 दिएर पठाउँदा त्यो पनि खुसी हुन्थ्यो होला होइन। अब पाखरिनलाई पनि म अहिले गएर के गर्छु भने नि, यो दाइ यसको सामान यो दाम यसको दाम कति हो? 350, हौ 280मा दिन सकिँदैन भन्छु। भाइ 280 चाहिँ होइन 290मा चाहिँ लैजाऊ न त भन्छ मानिलिउँ। तर म अलिकति समृद्ध भएँ भने अथवा बाउको 60,000 रुपियाँ प्रति महिना आउँथ्यो भने फोन गरेर पाखरिन दाइ यो सामान चाहियो कि लु त भनिसकेपछि उसले पठाइ पनि दिन्थ्यो होला, अरू चार्ज लिन्थ्यो होला क्या। त्यस्तो खालको समृद्धि होइन। समृद्धि भनेको नि, समृद्ध भनेको चाहिँ शब्द फाल्टै हो, स्वावलम्बी भनेको चाहिँ फाल्टै हो क्या। स्वावलम्बी हुन भनेको चाहिँ हामी कस्तो खालको हुनु भने आफ्नो
स्वावलम्बी चाहिँ आचरण हो क्या।
होइन नि, स्वावलम्बन भनेको स्वावलम्बी हुनु भनेको चाहिँ आचरण मात्रै होइन, हाम्रो लागि आफै गर्न सक्ने क्या, सबै परनिर्भर नहुने होइन।
हो। जस्तै अब जस्तै हाम्रो
त्यो चाहिँ हुनु पर्यो। त्यो चाहिँ कसले मात्रै सिकाउँछ भने हर्क साम्पाङ बाहेक अरू कसैले गर्न सक्दैन।
ल नि त अब मानौँ कि तपाईँ सी जिनपिङ जब 12मा होइन, म त 12मा आइरहँदा यहाँ सुन्नु न, हर्क साम्पाङ त कति मान्छे त उयो नेग्लिजेन्सी रहेछ भने मैले के बुझेँ भने उपाध्यक्ष जस्तो मान्छेको अध्ययनै नगरेको रहेछ।
हाम्रो ठाउँको त्यो सी जिनपिङको कुरा छोड्दैन, त्यस्तो कुरा छोड्दैन सी जिनपिङको चाहिँ। कसको?
उपाध्यक्ष के ऊ पछि त के काण्डमा परेको रहेछ नि त, अनि त्यो मान्छेको अध्ययन नगरे ए फेसबुकमा लेख्छ तपाईँलाई हामीले स्वागत गर्न हतार छौँ, यो पनि परिपक्वता हो।
ए देव लामाको भनेको
आशिका लामाले त्यत्रो यति उसलाई डोमिनेट गरेको, आशिकाजी तपाईँलाई हामीलाई
ए यसले त
स्वागत गर्न हतार छौँ, अनि फेरि उता आशिका लामा उता जाँदा तपाईँ फर्स्टै हुनुहुन्छ, अनि यो पनि लिडरमा हुने हो।
एउटा सुन्न, यहाँ सुन्न, एउटा उखान छ क्या इङ्ग्लिसमा, Drowning man catches the straw भनेको जो मान्छे डुब्दैछ नि, डुब्दै गरेको मान्छेले चाहिँ पोखरीमा भएको त्यहाँनिर पनि समात्छ अरे क्या।
ल ल ल ल
ऊ त अब युद्धमा गइसकेको थियो, जसरी भए पनि दुई चारजना उसले अहिले कति ठाउँमा उठायो त, 160 ठाउँ उसमा 105 कति मात्रै उठायो, 106मा उठायो नि होइन, नसकेर क्या। अब त्यस्तै मान्छे भए पनि आयो लड्छ होइन, अलिअलि अलिअलि खर्च गर्छ।
होइन, तर अब ठ्याक्कै अब त्यो कुरो उयो गरौँ न त। जस्तै बालेनको हकमा हो भने त तछाड मछाड हुन्छ नि यो सबै 165 उसमै त्यो क्षेत्रमै तछाड मछाड। हर्कले कहाँ बिगारो भन्ने कुरोहरू उसमा त्यो ऊ छैन क्या परिपक्वता पनि।
होइन यस्तो यस्तो
उसले आफ्नो उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष उसको ठ्याक्कै मुनिको मान्छेको अध्ययन गरेन, डाटा उसले केही भएन, कति स्टेटमेन्ट पढेन उसले, कति दुईजना पो त त्यसो भयो त फेरि त्यो संजोग होइन नि फेरि, किनभने उसको
को चाहिँ दुईजना त्यस्तो भयो भनेको
डाक त्यो एकजना त्यो के अरे कामी पनि थियो क्या, उता उता गयो परिवार
ए परिवार हो, मित्र परिवार।
मित्र परिवार
उता पनि गयो। अनि यसमा त फेरि कस्तो उयो भने पहिला डाक्टर सुरेन्द्र केसीले के भन्थ्यो भने हर्क साम्पाङलाई खतरा उयो गर्ने क्या, अनि एउटा भण्डारीले पनि भन्थ्यो तर हर्क साम्पाङले मात्रै परिवर्तन गर्न सक्छ भनेर। पछिल्लो चरण स्टेटमेन्ट के भयो उनीहरूको, हामी त हतारमा बोलेको छौँ, हतार चाहिँ नगर्नुपर्ने, मान्छेले त देखाइहाल्नु नि बिहोरा त्यो होइन। चम्मरे भन्ने शब्दहरू त्यत्रो ठुलो एउटा पोजिसनमा बसेको मान्छेको त सेन्सिटिभ त उयो हुँदैन।
होइन, त्यो चमारे शब्द उसले चाहिँ त्यो चमारे शब्द चाहिँ त्यो अर्काले बनाएर उसले बोलेकोलाई बिगारेको हो क्या।
अनि होइन नि हो, होइन क्लियर छ हर्क साम्पाङको।
ए
जब सी जिनपिङ 12मा आउँदा नि उसले यति हिम्मत राख्नु सक्छ हर्कले 400 भन्दा बढी।
हर्क साम्पाङको कुरा छोडिदिए क्या, त्यो चमारे भन्ने शब्द नि हर्क साम्पाङ भन्दा त हामी त धेरै तलको, हामी पनि भन्दैनौँ क्या त्यतिको चाहिँ।
हर्क साम्पाङको आफ्नै त्यो अफिसियल स्ट्याटसबाट आएको छ नि त ऊबाट। अनि फेरि अर्को कुरो, हर्क साम्पाङ आइरहँदा सिजिपिङलाई 400 भन्दा बढी मान्छेलाई त मृत्युदण्ड दियो नि त ऊ आउनु बित्तिकै 12देखि उता आउँदा त त्यति गर्ने आँट हुन्छ उसलाई? किनभने त्यो हर्क साम्पाङ भनेको चाहिँ
होइन मृत्युदण्ड भनेको नेपालको कानुनमै छैन,
ए पूर्व कहाँबाट दिनु?
भनेपछि त्योभन्दा खतरा, मतलब मृत्युदण्डै नदिए पनि त्योभन्दा खतरा एक खालको उयो होला नि त केही त।
किन थुन्नु त सकिहाल्छ नि हौ। हिजो अस्ति हर्क साम्पाङले वास्तव बागडोर सम्हाल्ने हो के, यो त बालेनहरू लाग्यो नि त।
म त हर्क साम्पाङ त्यत्रो विश्वास है तपाईँहरूलाई, लु जिताउँ न त एकपल्ट, जिताउँ न त, ल त जिताउँ न त, फेरि त्यस्तो भएन भने के हो त?
किन विश्वास हुँदैन हौ? किन जिताउँ त हो त, कस्तो चाहिँ हुन्छ त? हर्क साम्पाङले भन्दा अरूले कसैले गर्दैन हौ भतिज, एउटा कुरा याद गर।
हेर्नु बासीबेले एउटा कुरो के थाहा छैन, भिजन हर्क साम्पाङमा फाल्टो भिजन केही देखिँदैन।
त्यस्तै कुरा गर्ने भने त
हर्क साम्पाङ भन्दा नि खतरा तपाईँ सी जिनपिङ छ नि, कोइला हातमा कोइलाको ऊ त्यो बिचमा उसले त भनेको छ म यस्तो भिजन भएको मान्छे संसारमा कोही छैन भनेको छ भने त त्यो कुरो ल्याउनु परेन त।
ए त बाहिरको चाहिँ नगर, यहाँ नेपालको कन्टेक्स्ट चाहिँ लिन त। सिजिपिङ छैन। लु तेरोबाट नेताहरूले चाहिँ लिन त, के के लिएको छ भिजन हेरौँ न त।
अनि ऊ त कोइला खातमा जन्मेको त्यो बन्द कोठामा उसले सङ्घर्ष गरेर आएको हो नि त त्यो मान्छे सी जिनपिङ।
अर्काकै देशको मात्रै कुरा नगरौँ कि भतिज, आफ्नो
अनि ऊ पनि गर्ने नि
हाम्रो देशको चाहिँ छँदै त छैन।
बालेन ओलीको बाको अनि उको कुरामा शेरबहादुर देउवा हर्क साम्पाङ, ओली बाले हर्क साम्पाङसँग डिबेटै गर्न चाहेन, किनभने उसँग तार्किक त्यतिसम्म, तार्किक मात्रै होइन प्र्याक्टिकल पनि छ नि। बालेनले गर्दै नगर्ने भयो होइन। अहिले फेरि कसले चाहिँ सुरेन्द्र ए होइन डक्टर कुन कुनले चाहिँ अब बालेनसँग उसँग गर्नु डिबेट गर्नुपर्छ भनिरहेको छ क्या यो विषयमा।
म व्यक्तिगत रूपमा कहिले छैन। समाज बन्नुपर्छ, नेतृत्वले जित्नुपर्छ। पार्टीको कुरो गर्ने भने समाज बन्नको लागि, राष्ट्रको लागि लिडरसिप, भिजनरी, एजुकेटेड र लिडरसिप गर्न सक्ने क्यारिस्मेटिक फिगर हो लिडरसिप चाहिन्छ।
तर हर्क साम्पाङले भन्न सकेन, किन हर्क साम्पाङ निष्कलङ्क छ नि त, भन्न उसले गर्न सक्छ नि। तपाईँको भिजन के हो? लगभग यो अवस्था हर्क साम्पाङले मात्रै उठाएको नि। फेरि
र त्यो लिडरसिपलाई हेर्नको लागि वेल म्यानेज, वेल स्ट्रक्चर, सुसंस्कृत, व्यवस्थित पार्टी हुनपर्छ, तब मात्रै देश देखिन्छ।
म चाहिँ के पनि नेपालको जतिजना पार्टीको अध्यक्ष उहाँहरूसँग राख्नु छ, सार्वजनिक रूपमा राख्नुहोस् न, म डिबेट गर्छु भन्छ त।
त्यो नेकपा एमाले मान्दछ।
त्यसपछि आएको यो कुरा डिबेट पनि।
अरू राजनीतिक दल छन्, छलफल गरौँ, के केमा छ छलफल गर्न सकिन्छ। मेरो यो दावा हो, अरूले म पनि यो छु भन्ने कुरा गर्न सक्छ।
तर यस्तो हो, यो मैले देखेको नि सबैभन्दा खतरा चाहिँ नि
त्यो नेकपा एमाले मात्रै यो देशको निम्ति, यो राष्ट्रको निम्ति, यो जनताको निम्ति,
कम्युनिस्टहरू वास्तवमा नि कम्युनिस्टहरू
राष्ट्रको लागि लिड।
मूर्ख पनि हुँदो रहेछ हौ। र कम्युनिस्टहरू यति अब अहिलेसम्म
अब हर्क साम्पाङज्यू चाहिँ आफै पनि आउनुहुन्छ, अरूलाई पनि अराउनुहुन्छ। अब एक्लैले त गर्न सकिँदैन, तपाईँलाई जबरजस्ती लिएर आएको हो
के भरे प्रचण्ड कति ठाउँ गइसक्यो, प्रचण्ड पत्ता सकाइदिइ गयो
पार्टी सार्टी
छ त।
भनेर गएर सोध्नु,
सबै निशानै हराइहाल्यो।
पार्टी नै
कसैले पनि मलाई
अहिले
नेपाली कम्युनिस्ट भनेर आइरहेछ,
जबरजस्ती लिएको होइन भन्नु, किनभने हामी आफ्नो
पार्टी नै त हराइगयो।
प्रचण्ड पद विचारमा चाहिँ छ अझै पनि तपाईँहरूलाई क्लियर भयो विचारमा
खुसीले देशलाई बनाउन आएको हो। रवि
तर अब देखिँदैन
आफ्नो पार्टीको निशाना सबै मेटाएर कुन चाहिँ पद
लामिछानेज्यूले त गृहमन्त्रीको पद पाइसक्दा पनि उहाँले सदुपयोग गर्न नसकेको हो नि।
प्रचण्ड पद चाहिँ विरोध गर्ने पार्टीहरूले नि विरोध गरेर पछि नै
धरानकै मेयर भएर यत्रो
तैँले चाहिँ के भने
है। देख्नु त पऱ्यो नि
सरकारको भयो
रहेछ त्यही
त, देख्नु पऱ्यो नि त प्रचण्ड पदको लु एउटा के छ लु भन्नु त।
प्रधानमन्त्री हुनुभयो भने त उहाँले नेपाललाई नै विश्वमा
प्रचण्ड होइन।
पार्टीभित्र देखियो होला, तर हर्कवादको चाहिँ समाजमा पनि आयो।
चिनाउनुहुन्छ। अहिले त चिनाउनु भएको छैन।
हर्कवादको अहिले श्रम अभियान भन्ने हर्कवाद अन्तर्गतै पर्छ,
भ्रष्टाचारीले लुटेर खाइसकेको देशमा अब
श्रम
देखियो त।
उहाँले चाहिँ यो देशलाई चाहिँ सुनौलो सुन जस्तो बनाएर
त उसले मात्रै पहिला गरेको होइन नि त श्रम त।
ए बाबा त्यो होला नि त, गर्नु त पहिला हाम्रो
उहाँलाई मौका दिनुपर्छ,
खोइ त अभियान
सिद्धान्तमा हामीहरू गरेको हो नि, त्यसलाई चाहिँ अभियानको
बनाउनु पर्छ।
हामी
रूपमा क्या।
अभियानको कसरी
यस्तो अलिकति के ऱ्याडिकल कुरोतिर हामी जाँदैनौँ, किनभने कम्युनिस्टको मूलभूत सिद्धान्त भनेको कार्ल मार्क्सले लिएको हो। अनि यहाँ हामी कम्युनिस्ट, अब कार्ल मार्क्स ठुलो कि केपी ठुलो भन्ने कुरा त्यो बनाउने सुरुमा त्यो जसरी त्यो कल्पना गर्यो नि त्यो चाहिँ हो कि क्रिएसन। अनि त्यसैले हामी न्यु खोज्ने हर्कवादले गरेको निर्णयहरू भनेको सम्पूर्ण भनेको सी जिनपिङको निर्णय पहिला उसले चाहिँ फिलोसफीमा लिएको थियो क्या।
गएको
अब त्यसलाई चाहिँ हामी चाहिँ अनि त्यसलाई चाहिँ अनि त्यो क्रिएसनलाई चाहिँ हामी गाली गर्ने।
खोइ अहिलेसम्म हर्कवादको विषयमा चाहिँ अहिलेसम्म कसैले भनेको छैन सी जिनपिङको आएको भनेर।
साँच्चै भन्नुपर्दा हर्कवादको त यो अहिलेको जयमाटोकोमा त साँच्चै भन्नुपर्दा घोषणा पत्र पनि छैन हौ, के भन्नुहुन्छ?
ए ठावा जाँठा तँलाई भोलि म दिन्छु
हावाै रहेछ यो।
ल अन्त घोषणा पत्र फेरि यहाँको हाम्रो फेरि अरू पार्टीको सँग चाहिँ मिल्दोजुल्दो हुनु भएन नि फेरि।
घोषणा। जाँठा त मिल्दैन।
अनि त्यसो भए त
तैँले त्यो तैँले त जस्तो छैन भनेर मैले यसरी घुमाएर भात खानुपर्छ भन्ने होइन नि त।
हावा
भात त यसरी नै खाने हो नि त सबैले। हुनसक्छ नि, कति कुराहरू हुनसक्छ नि, मिल्न सक्छ, तर गर्न सक्ने र नसक्ने पो हुन्छ त।
त्यो चाहिँ हो।
अनि अर्को कुरा तैँले नबुझेको नि, त्यो के अरे संस्कृति पार्क म पहिला होइन एकपट्टि के लेखेको छ, अर्कोपट्टि के लेखेको छ, अर्कोपट्टि के लेखेको छ, तिन चुला छ है, त्यहाँपछि पृथ्वी छ, के रहेछ भने क्या मैले। अनि गएर त्यसको एउटा एउटा सर्ट लिएँ क्या, पानी आइरहेको थियो, यस्तो हानिरहेको थियो क्या पानी, र पनि मिलाएर सर्ट लिएँ। प्रकृति रहेछ, अनि अर्कोपट्टि संस्कृति रहेछ, अर्कोपट्टि प्रविधि रहेछ क्या। अब त्यो प्रकृति संस्कृति र प्रविधि चाहिँ त्यो उसको एउटा भिजन रहेछ क्या। अनि त्यो सर्ट लिँदा चाहिँ त्यो तलमाथि पऱ्यो। तर अहिले चाहिँ उसले आएर त्यो चाहिँ कहिले बनाएको भन्दा, त्यो चाहिँ उसले कहिले बनाएको भन्दा पहिलो प्रोजेक्ट उसको बिरुवा रोप्ने भयो, दोस्रो प्रोजेक्ट श्रम संस्कृति पार्क बनाउने भयो। श्रम संस्कृति पार्क बनाउँदा त्यो कसैलाई पनि भनेको छैन, उसले भनेको थिएन यो किन यसरी बनाइयो भनेर, होइन। तर त्यो चाहिँ उसको भिजन थिएछ क्या। अनि त्यो चाहिँ हामीले चाहिँ फोटो पनि खिच्थ्यौँ, उतै हेर्थ्यौँ, यसो हेऱ्यौँ के बनाएको ल, म त राई भएको नाताले तिनचुलामा विश्वास गर्ने मान्छे, तिनचुला मान्ने मान्छे, अब यो त के नै गरेको होला भन्थेँ क्या। अनि 3को ठाउँमा 4 किन राखेन, होइन। अहिले चाहिँ मैले यसो विचार गर्छु, उसको चाहिँ उहिले त्यो चाहिँ सबै स्टडी भइसकेको रहेछ क्या। अनि त्यो भित्रमा यसो छिरेर सोध्छु, प्रकृति हो, हामी आमा र बाबुको मिलनबाट हामी जन्मिनु भनेको चाहिँ प्रकृति नै हो क्या। तर मैले भन्ने गरेको थिएँ पहिला पनि, म नेपालमा जन्मिएको कारणले यतिको भएँ, नेपालमा पनि मेरो आमा बाबुको कोखमा जन्मिएको कारणले मैले यतिको भएँ। अझै म माथि गरिब एउटा चाहिँ नि बाबुआमाको कोखमा जन्मिएको भए 3टा बुढी हुन्थ्यो होला क्या मेरो, दुईवटा चाहिँ छोडिसक्थ्यो होला, लास्टमा एउटा हुन्थ्यो होला, 7जना चाहिँ छोराछोरी हुन्थ्यो होला क्या मेरो, होइन। अझै म राणा खानदानमा चाहिँ जन्मेको भए, होइन, लास्टै अर्को हुन्थ्यो होला, 7जना जति हुन्थ्यो होला, 3जनासँग डिभोर्स पनि भइसक्थ्यो होला, दुई तिनवटा त मिसिङ पनि भइथ्यो होला, एउटासँग हुन्थ्यो कि भइँदैन, होइन। म त्यो खालकोमा पनि हुन्थ्यो होला। यदि म त्यो नेपालमा हुँदाखेरि चाहिँ त्यस्तो खालको क्या, यदि म जापानमा भएको थिएँ भने यति बेला म कहाँनिर कुन चाहिँ पुलको डिजाइन गरिरहेको हुन्थेँ कि, कहीँनिर चाहिँ म त्यो पुलको स्केचिङ गरिरहेको हुन्थेँ कि। यदि म अमेरिकामा जन्मेको भए एउटा चाहिँ समृद्ध हस्पिटलको होइन डक्टर भएर कुनै एउटा खतरा बिरामीको अपरेसन गरिरहेको हुन्थेँ कि। त्यो चाहिँ केले भयो भन्दाखेरि चाहिँ एउटा खालको संस्कृति क्या, म जहाँ जन्मेँ, जुन भूगोलमा जन्मेँ, जुन परिवारमा जन्मेँ, त्यहाँबाट आर्जिएको क्या त्यो संस्कृति हो। र त्यो उसले आर्जेको जीवन, पाएको जीवनलाई सहज बनाउन, सजिलो बनाउन, सुलभ बनाउन, छिटो र छरितो बनाउन जुन उसले विभिन्न किसिमको टेक्निकहरू होइन, पद्धतिहरू, सरलीकरण औजारहरू जुन प्रयोग गर्छ त्यो चाहिँ हो प्रविधि। र त्यो प्रविधि प्रयोग गरिरहँदाखेरि चाहिँ होइन, त्यो प्रविधि प्रयोग गरिरहँदाखेरि चाहिँ मानव केन्द्रित हुनुपर्छ भन्छ पनि क्या ऊ। म पनि त्यही भन्छु, हामीले त प्रविधि त बनाएको छौँ, एकैचोटि स्विच दाब्दाखेरि यो चाहिँ नि ध्वस्त हुने पनि बनाएको छ। तर त्यसरी चाहिँ त्यो ताङसाङले त्यो सिटी कुदाए जस्तो त गर्नु हुँदैन होइन, अन्जानमा लग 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 डम्मै हान्थ्यो क्या, त्यस्तो होइन, त्यो मानव केन्द्रित हुनुपर्छ होइन। ठ्याक्कै पुस गर्दाखेरि ब्लास्ट भएर खतम हुने खालको हुँदैन क्या। ओ त्यसको समग्रता नै हो श्रम संस्कृति। अब त भिजनै छैन भन्छ, खालि सी जिनपिङसँग जोडेको छ, सी जिनपिङसँग जोडेको छ। मलाई लाग्छ सुरु सुरुमा यहाँनिर ऊ आउँदाखेरि नि, ओमनन्दा आउँदाखेरि तिमीहरू त अलिक मसिनो थियौ, सुरुमा हिँड्ने चाहिँ मै हो है। फेरि ओमनन्दाको पछि पछि लागेर ओमनन्दलाई चाहिँ एङ्गल एङ्गलबाट अर्काको चाहिँ क्यामेरा मागेर बोकेर एङ्गल एङ्गलबाट खिच्ने मै हो।
लाइट लिएर आउँछु है।
अब खतरा भन्थ्यो, पछि अमरले भन्थ्यो होइन यो त मै 3 महिनापछि त जस्तो भाषा पनि जान्दछ भन्थ्यो, जाँटो इन्डिया जाँदै सिक्दै आउँदो रहेछ अलिअलि जाँटो। अनि उसले चाहिँ सी जिनपिङ कहिले आउँछ जाँठो, ओमनन्दा भन्दा खतरा नि चाइनिज आउँछ खर्रै पारे जस्तो नि जाँटो,
अब वास्तविकको नजरमा ओमनन्द गुरु चाहिँ के हो त? अब
त्यो जस्तो फटाको हो र जाँठो।
तपाईँहरू पनि त खै त अनि मान्छेलाई जज गर्नु नसक्नु हुँदो रहेछ त। त्यति बेला तपाईँहरू त हिँड्नु भएछ त। अनि त्यो जस्तो फटा भन्दा पनि
त्यस्तो त यस्तो हुन्छ नि त, के भने नि जज कस्तो भने
अब त्यसो त पहिलोपल्ट अब हर्कलाई तपाईँले यसरी नै जसरी ओमनन्दलाई तपाईँले डेलिकेट गरेर समर्पण गर्दै हुनुहुन्छ, हर्क पनि त्यही पनि हुनसक्छ नि त अब भोलि गएर।
त्यो त हुन सक्छ नि, हुन सक्ला।
अनि र त अनि
त्यति बेला ट्विस्ट गर्नु पर्यो नि त। जसरी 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 ओमनन्दलाई चाहिँ गरियो नि, ओमनन्दलाई त पहिल्यै थाहा पाइहाल्यो, त्यो नाटकसँग त हुनै हुँदैन।
अब हर्कलाई पनि थाहा पाउनु बेर छैन। अब तपाईँले हर्कलाई पनि त्यो हर्क तपाईँले दीर्घकालीनसम्म चाहिँ मेरो यो लिडरै हो, मेरो चाहिँ फिलोसोफी एक खालको त्यो उयो गर्ने मान्छे यही हो भनेर सक्नुहुन्छ।
मलाई लाग्छ होइन,
त्यति बेला पनि तपाईँले ओमनन्दलाई हर्क सायद हर्कभन्दा बढी तपाईँ त्यसमा उयो हुनुहुन्थ्यो क्या, समर्पित हुनुहुन्थ्यो ओमनन्दमा।
के चाहिँ होइन
अनि त्यस्तो हर्क त हुनु सक्दैन भन्ने त होइन नि त। तर ओमनन्दमा फेरि खराब होइन, ओमनन्दमा खराबपन फेरि के के थियो र लु?
होइन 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 यस्तो यस्तो
ओमनन्दको त अझै पनि हामी त ऊ पनि हो, अझै पनि भक्त, हामी त भक्तै हो फेरि।
होइन, त भक्त होस् कि सबैभन्दा खराबी चिज के हो भने नि, उसले भनेको जे थियो त्यो गरेन।
अब मुन्दुमको कुरो ल
उसले के भन्थ्यो भने क्रिस्चियनको जसरी बाइबल छ होइन, बुद्धिस्टको जसरी त्रिपिटक छ, मुस्लिमको जसरी कुरान छ, हिन्दूको जसरी गीता छ, उसरी नै हुनुपर्छ किराँतहरूको धर्मशास्त्र भन्थ्यो।
त्यत्तिकै
होला त भनियो होइन, एकरूपता आउँछ भन, होला त भन,
त्यो त सही हो त हो, किनभने सत्य कुरो एउटै होइन र।
अनि उसले होला त भनियो होइन, अनि भए भरको तिन चुला पुज्नेहरूको चाहिँ उखाल्दै फाल्दै उखाल्दै फाल्दै गरिसकेपछि त होइन, त्यो जस्तो ऊ त के पनि होइन त, उसले त जेनोसाइड गरेको हो नि त।
तर उहाँले जो भन्नुभएको जस्तै ऋग्वेदलाई हामी मानौँ, जस्तै कुरानलाई, त्रिपिटकलाई मानौँ, अर्थात् बाइबललाई मानौँ, अर्थात् मुन्दुमलाई मानौँ न, सत्य कुरो त एउटै हुन्छ नि त। जस्तै अब उसले भनिरहँदा यो त क्रिस्चियन जस्तो भयो भने कुरो त सही, एउटा सत्य कुरो त पछाउनै पर्यो नि त, त्यो एउटै हुन्छ। अब मुन्दुमको बारेमा विशेष हामी उयो गर्दा मुन्दुम वास्तवमा हामीलाई थाहा छैन, कमसेकम ओमनन्दले त मुन्दुम भनेर त एक खालको उयो डिस्क्राइबेसन त गर्यो नि त उसले त। मुन्दुम हामीलाई के थाहा? लु सत्य भनिरहँदा नि मुन्दुमको बारेमा तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, सञ्जय दाईलाई पनि थाहा छैन, जतन दाईलाई पनि थाहा छैन मुन्दुम। अनि हामी भन्छौँ थुतुरी वेद भनेर भन्छौँ, थुतुरी कहिले पनि वेद हुँदैन फेरि। अनि अर्को कुरो के हो भने थुतुरी वेद कहिले पनि हुँदैन। अब लु मानौँ, अनि पास्मीसँग पनि अस्ति पास्मीले पनि भन्नुभयो थुतुरी वेद हो हाम्रो भनेर हाम्रो एक खालको सानो डिस्कस पनि गयो सानो पास्मीसँग। थुतुरी वेद कहिले पनि हुँदैन। ल मानौ कि हाम्रो वेद सबैभन्दा अगाडिको वेद, त्यति बेला किताब कलमको त्यहाँ उयो थिएन, विकास थिएन। अहिले त छ नि साथी हो, लेखौँ न हौ छ भने लु मुन्दुम के रहेछ लेखौँ न, अहिले त प्रशस्त उयो छ त, डट कापी छ, लेखौँ न हौ, थाकको थाक उयो आउँछ त, डट कापी आउँछ, लेखौँ न, लेख्नु पनि नमान्ने। अनि हामी चाहिँ थुतुरी वेद। ए साथी हो तपाईँहरूको त हराउँदै जाँदैछ त हो, त्यो मुन्दुम भन्ने चिज के हो त, लेखौँ न भन्दा पनि लेख्नु पनि नमान्ने, हामी चाहिँ थुतुरी वेद हो भन्ने।
लेखिराखेको छ त, तैँले नबुझेको माथि हाम्रो
अनि मुन्दुम त लेख्नै मिल्दैन भनेर भन्नुहुन्छ उहाँहरू, थुतुरी वेद भन्छ।
होइन। त्यो मुन्दुम लेख्नु लेखेर बाहुन जस्तो पढ्नु पो हुँदैन त, आफूले अध्ययन गरेर त्यसलाई मौखिक रूपमा बताउने त हो नि त।
यति चाहिँ हो, यति चाहिँ हो।
त्यो
अनि बुवाले भनिरहँदा यति चाहिँ हो, त्यो मुन्दुम भन्ने चिज चाहिँ मलाई शङ्का लाग्छ, यो थियो त किन त्यो विज्ञहरूले लेख्नु चाहेन त? त्यति बेला चाहिँ कपी र कलमको जमाना थिएन र लेखेन भन्नु, अहिले जमाना आउँदा पनि खोइ पुरा भएन त, किन पुरा भएन? यति चाहिँ म के भन्छु भने भए पो लेख्छ त अब,
के चाहिँ मुन्दुम?
नभएपछि के लेख्छ त? अनि लु भए त अनि अहिले हामीले पनि त्यसलाई चाहिँ लिपिबद्ध गरेर चाहिँ चट्ट मजाले एउटा बुकको रूपमा निकालौँ न त, खै त्यो छ।
यो छ मेरोमा छ पढ्छस्, चामलिङ भाषाबाटै छ, मुन्दुमको सबै छ।
अब चामलिङले त्यो त्यसलाई उयो गर्दैन, के अरे एक्सपर्ट गर्दैन, त्यसले
होइन
अहिले त बाहुन जस्तो घसेर चाहिँ गर्ने होला
रिप्रेजेन्टेसन गर्दैन। कस्तो चामलिङ भाषा हो नहुँदो, मुन्दुमी भाषा भनेको अलग भाषा होइन, जसले चाहिँ संसारको
छ, त्यो भाषैमा छ, तर आफ्नो भाषा मुन्दुम भाषा चामलिङबाट छ आफ्नो भाषा।
अब मुन्दुमी भाषा चाहियो नि त।
तैँले चाहिँ कुन चाहिँ बाहुन
ए त्यो हुँदैन,
होइन, यस्तो तँलाई
भाषा निकालेर
त्यो होइन।
म एउटा
मुन्दुम भनेको चाहिँ यो हो, फेरि मुन्दुम भनेको चाहिँ
गर्ने चाहिँ तेरो भाषा
के हो लु तेरो चाहिँ मुन्दुम सुनौँ त लु।
यो होइन। मैले भनेको चाहिँ मैले चाहिँ डिफाइन गर्ने चाहिँ कसरी, मुन्दुम भनेको चामलिङ होइन, यो हाम्रो उसमा पनि होइन, वास्तवमा सबै मानवताको हितमा राखिने एक खालको उयो हो क्या।
के?
बाहुन जस्तो पढ्ने।
अनि यसले चाहिँ एक खालको सुर दिन्छ, एक खालको सबै मानवको लागि हो नि त मुन्दुम त, त्यो हाम्रो मात्रै होइन नि त। मुन्दुमी भाषा भन्छ, अब चामलिङ भाषा छ भन्छ यता। ठ्याक्कै मुन्दुम चाहिँ भाषामा प्रयोग गर्नु पऱ्यो नि त भन्ने क्या। त्यो मुन्दुम कहाँ छ त अब?
तैँले जान्दैनस् भने त कताबाट हुन्छ त? हामी जुनले परम्परा गरेको त्यही छ।
यसो नेपालीबाट सुन्नु त, हामी सबैले बुझौँ न त, नेपालीबाट लेखौँ न त, किन चामलिङमा लेखिनु पर्ने?
होइन हौ, त बुझ्नु चाहिँ नि, तैँले खोजिस् कि सबैले मान्ने एकै खालको स्ट्यान्डर्ड, त्यस्तो होइन। मैले मेरो जीवन यापन गर्नको लागि, मेरो संस्कार धान्नको लागि मैले जानी नजानी जे गर्छु त्यो मुन्दुम हो क्या। मैले मेरै भाषाबाट गरौँला,
तपाईँले अहिले चाहिँ साह्रै राम्रो कुरो गर्नुभयो, किनभने त्यस्तो वाइडर होइन।
मेरो लयबाट गरौँला, होइन? र त्यो मेरो र तेरो नमिल्न सक्छ। अनि अर्को कुरा तँलाई भन्छु,
तपाईँले अहिले भनेको कुरोमा चाहिँ म ठ्याक्कै सहमत छु, किनभने मुन्दुम यस्तो वाइडर यो एउटा फिलोसोफी हो जसले चाहिँ चामलिङले यसलाई चाहिँ डिजर्भ गर्नु सक्दैन क्या।
होइन चामलिङले गर्छ त, चामलिङले चामलिङको तरिकाले
राईले किराँत कहाँ गर्छ
चामलिङले
गर्छ।
नहुँदो मुन्दुम भनेको।
चामलिङमै सम्बन्ध गर्छ त।
मैले मेरो तर यहाँ सुन, यहाँ सुन, फरक आफ्नो आफ्नो हुन्छ क्या। यहाँ सुन, लिम्बू र राईमा के फरक छ भन्छु कि म भन्ने गरेको छु क्या, होइन? लिम्बू र राईमा आफ्नो आफ्नो खालको छ क्या, फरक छ। त्यो अब अनुहार एउटै होला, होइन? लवज पनि एउटै होला, हुनसक्छ। तर हामीले परम्पराबाट जुन एउटा जीवन पद्धति चलाइरहेको छौँ नि, त्यसमा फरक हुन्छ। जस्तै राईहरूको चाहे जोसुकै राई होस्, सामिट भन्ने हुन्छ क्या, त्यो लिम्बूको हुँदैन, लिम्बूको चाहिँ हुँदैन, हाम्रो सामिट हुन्छ। जसले सामिट भन्छ भने त्यो राई हो, जसले सामिट भन्दैन त्यो लिम्बू हो। अनि अर्को कुरा, जुनै पनि राईको चाहिँ फेरि तिन चुला मान्छ क्या, तर लिम्बूले तिन चुला मान्दैन।
अब हामीले
लिम्बूको चुला हुन्छ भात पकाउनुको लागि हुन्छ, हाम्रो चुला हुन्छ भात पनि पाक्छ, त्यो आराध्य पनि हुन्छ।
मुन्दुमलाई अब मुन्दुम होइन, मुन्दुम
र अर्को कुरा तँलाई के भन्छु भने, यहीँ भन्छु, हामी यहाँबाट कताबाट जान्छौँ दमक जानको लागि, उताबाट यता उता उता घुमेर आउँछौँ, होइन? हाम्रो घर छ भने बेलुका त घरै आउँछौँ नि त, होइन? कता कता घुम्छौँ, दमक गएर कता कता घुमेर होइन घरै आइन्छ नि, यदि राम्रो तरिकाले गएको हो भने, आउने गरी गएको हो भने, होइन? होइन, अब नआउने गरी गयो, अर्कै तरिकाले गयो र आएन भने त अर्को कुरा भइगयो। हाम्रो कस्तो छ भने, तँलाई मुन्दुमको दिँदै गर्दाखेरि हामी जब जन्मिन्छौँ अथवा जब बच्चा जब जन्मन्छ, जन्मिसकेपछि सबैभन्दा पहिला उसको के कर्म हुन्छ भने नौरानको कर्म हुन्छ। अनि त्यो नौरानको कर्म गर्दाखेरि अब अहिले चाहिँ त्यो हामीलाई थाहा छैन, अब मलाई त थाहा छ, अरूलाई त थाहा नहुन सक्छ। जन्मिसकेपछि उसको नौरान हुन्छ। नौरानको दिनमा चाहिँ के छ भने नि, राईहरूको चाहिँ त्यो नौरानमा छोरा मान्छे जानु हुँदैन, छोरा मान्छेले खानु हुँदैन, होइन? छोरा मान्छे गयो भने बुढो बुढोहरूले मात्रै जानुपर्छ र विशेष गरेर खाँदैन पनि। अनि त्यो नौरान हुने दिनमा चाहिँ उसलाई कोक्रो चाहिन्छ। कोक्रो चाहिँ कस्तो खालको हुन्छ भने फेरि एउटै बाँसबाट, एउटा बाँसबाट है, फेरि दुईटा होइन, एउटै बाँसबाट एकै दिनमा एकैजना मान्छेले बुन्नुपर्छ क्या।
र एकै दिनमा बुझिसक्नु पर्ने।
अनि त्यो चाहिँ कोक्रो बुनिसकेपछि कोक्रो ल्याउँछ, अनि कोक्रोलाई फ्रीमा चलाउनु हुँदैन, किनकि त्यो कोक्रो बुन्दाखेरि त्यो बुन्ने मान्छेलाई होइन चोटपटक लागेको हुनसक्छ, उसको एक दिनको रोज पनि गएको हुनसक्छ, अथवा उसको निमियाक गएको हुनसक्छ। त्यो चाहिँ गर्नु, उसको निमियाक मार्नु, उसको चाहिँ नि उ गर्नु भनेको चाहिँ अधर्म हो भन्छ हाम्रो मुन्दुमले चाहिँ क्या। हाम्रो सोचले, हाम्रो चिन्तनले, हाम्रो संस्कारले चाहिँ त्यसो भन्छ र उसको केही न केही चाहिँ उसलाई दिनुपर्छ भन्छ। अनि हामी दिन्छौँ।
अब
यहाँ सुन, विधि पुऱ्याइयो। अब त्यो कसको लागि बुनियो थाहा छैन, एउटा बच्चा जन्मेको लागि बुनियो। अनि विधि पुऱ्याइसकेपछि त्यो आमाहरूले त्यो कोक्रोलाई पूजा गर्छन् र त्यो कोक्रोले भनिन्छ त्यो नानीलाई राम्रो गरोस्, यो नानीको निद्रा आओस्, यो नानीलाई सुरक्षा दिनु, यो नानीलाई आयु दिनु, यो नानीलाई ज्ञानी बुद्धि विवेकी बनाउनु, होइन? यो कोक्रोले यो नानीलाई पुरै पनि त्यस्तो खालको शक्तिले, कुनै पनि त्यस्तो खालको नराम्रोहरूले चाहिँ केही नगरोस् र नजर पनि नलागोस् भनेर त्यसलाई रेम्काएर चाहिँ होइन, त्यो बुझ्ने मान्छेको चित्त बुझाएर उसको शिर उठाइदिएर त्यो बच्चालाई यसो गरेर हामी सुताउँछौँ। सुताइसकेपछि त्यो बच्चालाई त्यहाँ लगाइसकेपछि यदि त्यो छोरी मान्छे हो भने खुरुम्बी राखिन्छ र छोरा भन्ने मान्छे हो भने चाहिँ कर्द खुकुरी राखिन्छ। उसको सुरुवात त्यहाँबाट भयो। अब साँच्चै बुझ्ने मान्छेले चाहिँ यसो है गर्दै चाहिँ कोक्रो बोकेर नानी थपथपाउँदै हिँड्दैछ भने बुझ्ने मान्छेले चाहिँ परैबाट भन्छ छोरी कसको रहेछ नि यो नानी, यो छोरा कसको रहेछ भनेर सोध्छ। किनकि हामी त चिन्छौँ नि त, म त त्यस्तो राखेको छ भने म चिन्छु। किनकि खुरुम्बी यहाँ सुन्न, सुरु छोरीकोमा खुरुम्बी राखिन्छ।
होइन होइन, पासिबेको कुरो मैले समग्रमा बुझिसकेँ क्या। त्यो चाहिँ मुन्दुम अन्तर्गत पर्दैन क्या पासिबे।
बुन्दुम जाँठा, त्यसो सी जिनपिङको चाहिँ पर्छ जाँठा।
कस्तो अब
यहाँ सुन, हाम्रो मुन्दुम त्यो त्यस यहाँ सुन।
आफू जीवनको जुन
अब त्यो मान्छे ठुलो हुन्छ होइन, ठुलो हुन्छ, त्यो विज्ञानसँग रिलेटेड पनि छ। जब 6 महिनाको हुन्छ त्यति बेलासम्म केही पनि खुवाइँदैन। त्यसपछि अब चाहिँ अन्न खानुपर्छ है भनेर हामी भात खुवाइ गर्छौँ। छोरी मान्छे हो, यहाँ सुन,
तपाईँलाई एउटा प्रश्न, त्यसो त अहिले त त्यो के अरे नौरानमा त छोरा मान्छे पनि जान्छ, अनिष्ट के भयो त्यहाँ? छोरा मान्छे पनि जान्छ, त्यही भान्से हुन्छ। अहिले के अनिष्ट के भयो त?
अनिष्ट अनिष्ट त भइरहेछ त।
के भयो? कसरी?
अब तँहरू जस्तो जान्छ, आधा गिते भएको छ, जाँदा कामै नदिने भएको छ नि हो नि।
अब यहाँ सुन्नु, तपाईँले एउटा कुरा, तपाईँले मुन्दुम भाषा, मुन्दुमे भाषा तपाईँले बुझ्नै भएको छैन। मुन्दुम भनेको त राई र लिम्बू अथवा राईहरूको लागि हो त।
यहाँ सुन, यहाँ सुन, यहाँ सुन न, यहाँ सुन, यहाँ सुन न। हो, त्यस्तोमा नजानु, नखानु, आधा गिते भइन्छ, फटा भइन्छ, जाली भइन्छ, खतम भइन्छ, बाँच्दा बाँच्दै मरिन्छ भन्छन् क्या।
मुन्दुमी भाषा भनेको त यो सिर्जना हो। ल अन्त अब तपाईँले त्यसो त अनि तामाङको त त्यहाँ त बिहे भन्दा ठुलो त नौरान हुन्छ त त्यहाँ छोरा।
उसको त संस्कार हो नि त, त्यही हो मुन्दुम उसको।
अनि हाम्रो पनि यो ट्रेडिसन हो क्या, हाम्रो पनि
त्यो ट्रेडिसन भन्नु नै मुन्दुम हो, संस्कार हो।
मुन्दुम होइन हो।
यहाँ
मुन्दुमले त सिर्जनाको कुरोहरू, जस्तै मुन्दुमले भनेको नि सत्यताको कुरोहरू, बाहुनमा पनि मुन्दुम लागु हुन्छ पासिबे।
धामी जस्तो धामी नै अरे
कहाँ?
बाहुनको हरेक जीवन पद्धतिमा पनि मुन्दुम लागु हुन्छ। मुन्दुम के तपाईँ हामीले त्यहाँ होइन क्या।
ए यहाँ सुन्न, म भन्दैछु तँलाई, त्यस्ता त धेरै कुरा छ नि यहाँ, भन्छु नि म तँलाई, सुन मात्रै न।
अनि
त्यहाँबाट ऊ छोरा मान्छे हो भने 3 वर्ष, 5 वर्ष, 7 वर्ष
त्यो त राईको तपाईँले त संस्कार पो बताउनु भयो त, मुन्दुम त कहाँ बताउनु भयो त?
संस्कार नै हो मुन्दुम।
त्यो होइन हो,
ए
होइन
बाहुनको चाहिँ के अस्ति म उयो पर यहाँ सुन, यहाँ सुन,
त्यो होइन। ल त त्यसो भए ल त्यस्तो नै तपाईँहरू त्यति नै मुन्दुममा त्यति नै उयो भने सक्रिय हो भने मुन्दुम चाहिँ तपाईँले लेखेर हामीलाई
वेद चाहिँ के रहेछ त वेद, यहाँ सुन न, पुराण र वेद चाहिँ के रहेछ त, लु सुन, सुना त मलाई, पुराण र वेद चाहिँ के रहेछ त, बाहुनले माने चाहिँ के रहेछ सुन त।
के अरे पुराण र वेद भनेको एउटा त्यो मोटिभेसनल कुरो हो क्या त्यो वास्तवमा हो, त्यही त हो त।
ल
गीताको कुरो र मुन्दुमको कुरो मिल्दैन, कुनै ठाउँमा मिल्दैन। राम्रो गर भन्ने, कसै गरिब छ भने दिनदुखी छ भने त्यो उसलाई चाहिँ उयो के सेवा गर भन्ने मिल्दैन।
मिल्छ भने त मिल्छ त,
त्यो त सबै मानवतामै मिल्छ त। यसले भनेको र त मुन्दुमले चाहिँ तपाईँले भन्दै गरेको राई पनि साँच्चै भनेको त तपाईँ राई हो।
हाम्रो श्रम संस्कृतिको त प्रतिबद्धता पत्र र अर्कोको पत्र मिल्छ त, मिल्नु मिल्छ त, राम्रो कुरा मिल्छ त।
ल त अब ल त संसारमा नभएको चाहिँ राई हामी परेछौँ, जो चाहिँ राई अरे। मैले भनिरहेको छु राई हामी राई होइन। कसैले एकपल्ट स्ट्याटसमा पनि लेखेको थियो यो टाइटल हो, राई भन्ने शब्दहरू हामी भनेको प्रकृतिको साँच्चै भनेको त राई के हामी राई हो त?
तमुला त सोमकुमार चाहिँ त्यो कामी लेखेर आइछ नि त,
राई होइन भने कामी
होइन
पैसा झिक्नु जाँठ
लेख्ने हामी।
र त राई त हाम्रो उनी होइन नि।
दिए पो जाँठ, बाहुनै लेखेर आयो भने दिए पो जाँठ।
तपाईँ त्यहीँ फेल हुँदै हुन्छ।
पहिला सच्चा आफू नै, तेरो राई काटेर सच्याइँदैन त।
ल अन्त तपाईँलाई एउटा कुरा भन्छु, तपाईँलाई क्लियर कुरो भन्छु, हाम्रो मान्छेमा चाहिँ कस्तो राईको के थरको थाक लागेको रहेछ फेरि होइन। जस्तै राई भन्यो, चामलिङ भन्यो, कुवासुङ भन्यो, अनि उता पनि फेरि अर्को अरे, त्यस्तो अरू जातमा हुन्छ। तपाईँले युएनओले यहाँ सुन्नु, होइन होइन होइन, युएनओले के भनेको छ भने यहाँ सुन्नुहोस्, तपाईँले एउटा कुरो छ, तपाईँको कुरो चाहिँ लागु हुँदैन।
त्यही भएर त हामी सम्पन्न छौँ त, हामी सम्पन्न छौँ होला, हामीले व्याख्या गर्न सकेनौँ, हामीले भन्न सकेनौँ, बुझाउन सकेनौँ, त्यो आफ्नो ठाउँमा छ, अध्ययन गर्न सकेनौँ।
युएनओले के भनेको छ भने एक जाति एक भाषा हुन्छ भनेर भनेको छ युएनओले।
त्यो सालाले भन्छ नि,
अनि के त युएनओको हामी मोडालिटीमा छैनौँ, हामी युएनओको मोडालिटीमा छैनौँ हामी। यहाँ हेर्नु, त्यो काहीँ पनि हुँदैन।
युएनले चाहिँ सबै बाहुन
राई भन्ने शब्द हामी भनेको प्रकृति माथ किराँतबाट आएको मान्छे हो। माथ किराँतमा के हुन्छ? चामलिङ भनेर माथि चाहिँ राई पर कहाँको तराईको त्यो के मधेसीको जस्तो थर, अनि त्यहाँ चाहिँ चामलिङ, त्यो मिल्छ? हामी प्रकृति प्रेमी, प्रकृतिबाट आएको, माथ किराँतबाट आएको। जसरी ढुङ्गा गुल्डुङ गुल्डुङ गर्दै त्यो डाङडाङ डुङडुङ गरेर आउँछ नि, त्यो शब्दहरू प्रयोग हुनु हो। त्यो राई त कहाँ हुन्छ त? अनि त्यो राई भनेको तपाईँले लु साँच्चै भन्नुपर्दा रोमन होइन त। लु तपाईँले अनि तपाईँले लु कसरी भन्नु सक्नु होइन?
त्यसो त सोमकुमार गुरुङ लेखिदिउँ त।
त्यो खालको चाम्लिङ लेख्दा त भयो त नि, सोमकुमार चाम्लिङ लेख्दा के फरक पर्यो र फेरि?
लेख त,
अनि त्यो संसारमा भएको चाहिँ केही छैन,
अनि किन चाम्नी लेखिरहेको छ होइन?
लेखेर देखाएँ नि त, भइगयो त, लेखेर देखाएन त।
त्यो हाम्रो कमजोरी हो कि हामी कसै हामी भनेको हनुमानै भएको हो राई पहिला
होइन त बुझ्ने तेरो सच्चा न त भइगयो त।
होइन।
अरू हाम्रो त भइगयो नै, हामीलाई चाहिँ।
तपाईँहरूले अलिकति आत्मालोचना गर्नु पर्दैन? जस्तै यहाँ लिम्बू छ होइन, लिम्बूको तल भनेको त्यो समाम्फे छ, समाम्फेदेखि तल के छ?
होइन, हामीले गऱ्यौँ भने तैँले त गर्नु सक्छ नि त भतिजले।
समाम्फेहरू सब एक। म भनेको चाम्लिङ हो मेरो वास्तविक थर। मैले पाँच बेला पहिला भनेको थिएँ, तपाईँ बाम्ता हुनुहुन्छ, तपाईँ र मेरो छोराछोरीहरू बिहे यदि भयो भने तपाईँहरू भनेको अजातसँग गएको हो।
ए अँ
किनभने चाम्लिङसँग चाम्लिङ बिहे गर्नु पनि मिल्छ नि त, जस्तै मगरसँग मगर गर्नु मिल्छ नि त।
अँ अँ
अनि त्यो
ज्याठा तै ज्याठा चाहिँ महा अजात दिएको रहेछ ज्याठा।
होइन, मतलब मानव कि त्यो हो क्या।
ज्याठा कुरा ज्याठा।
अनि तपाईँहरूले चाहिँ कुन आधारबाट भन्नुभयो कि त्यो हाम्रो चाहिँ यो हामीलाई कसैले यो भ्रममा पारेको छ भने तपाईँलाई लाग्दैन? तपाईँ माझकिराँतदेखि आएर चाहिँ राई शब्द प्रयोग गर्नुहुन्छ, कहाँको मधेसीको थर राई?
लु तैँले चाहिँ भन न त तेरो
अनि तपाईँ
अनि तेरो चाहिँ के छ हौ थर चाहिँ के छ हौ तेरो?
अनि
म त चाम्लिङ हो त
ए
ले नाता चाम्लिङ छ
होइन, त्यो त पछि त्यो शासकहरूले त्यही चाहेको थियो र
ए
होइन
तेरो
त्यही बनाइयो नि।
नि,
छोराछोरीको बनाइदिएर त ल, तेरो छोराछोरीको
शासकले चाहिँदा हुने नचाहिँदा
भनेपछि अब तपाईँहरू सुत्नै चाहनुहुन्न।
बनाउ नि त।
अनि त्यो मुन्दुमलाई चाहिँ राईको भनेर चाहिँ त्यो संस्कारलाई कनेक्सन, राई भनेको मानव के अरे मुन्दुम भनेको त मानवतालाई नै विशेष उयो गरेर उयो आएको मुन्दुम हो क्या।
किन एउटा
खोइ त अनि तैँले
फेरि तपाईँहरूको
कुरा नि, एउटा कुरा भतिज नि, एउटा कुरा के बुझ्नु,
त्यो गराएको गरेको चाहिँ खोइ त तैँले
मुन्दुम छैन पनि क्या, छ भने लेखेर ल्याउनु नि त,
एउटा कुरा नि भतिज, एउटा कुरा नि भतिज,
यसको चाहिँ छ। यो त बाहुन हो कि यो
अब भएको लेख्नुहुन्छ तपाईँहरू।
होइन भतिजले के चाहिँ गर्ने, म चाहिँ हरेक कुरा भने आफूले नै गर्ने प्रमाणित गर्न सक्नुपर्छ है।
कामी हो?
त्यो अर्का तर्क गर्ने मान्छे सबै सही हुन्छ भन्ने कुरा नसोच्नु।
तपाईँ युएनओको एकपल्ट त्यो स्टेटमेन्टलाई हेर्नु न त, नहेर्ने संसारमा काहीँ पनि छैन। हामी चाहिँ अजङ्गको मान्छे, हामी चाहिँ अनि के राई पनि हुनुपर्ने, चाम्लिङ पनि, कुवासुङ पनि, अनि उता पनि हुने।
ए युएनएले लेखेको, सी जिनपिङले गरेको त सबै मान्नुपर्ने।
त्यो चाहिँ उसले सबै
अब र त म भन्छु कि उसको मोडालिटीमा नजाउँ, तपाईँ हामी त्यसै मोडालिटीमा गइरहेछौँ कि आफ्नै तरिकाले उयो गरौँ न त, के क्रिएसन गरौँ न त।
खोइ तैँले त्यो गर्न त अनि तैँले कामी लेखेस् भने हो उसले त गर्यो हो, राईबाट कामी भयो भन्छौ हामी त छँदै छैन।
नहुँदा हाउडे हाउडे हामी यहीँ फेल्छौँ क्या। तपाईँ राईहरूले त जनै भिराउनु कोसिस गर्ने, अनि फेरि त्यसैमा पनि
राई त ल, राई त छोडिदिउ, चाम्लिङै लेखेर देखाइदियो भतिजले देखाइदिउ न।
त्यो त प्रशासनहरूले पनि त्यही चाहन्छ क्या, हामीलाई राई लेखोस् भन्ने चाहन्छ
प्रशासनलाई दोष लेखाएर हुन्छ त
कसले
क्या।
प्रशासनसँग पनि तैँले लडेर गर्नु पऱ्यो त नि।
अनि त्यो हामीमा ल नि त तपाईँलाई भन्छु त, ऊ संसारमा नभएको अब राईको चाहिँ कति कति भाषा अरे राईहरूको चाहिँ।
लेख होइन अर्कालाई होइन, एउटा कुरा नि सर्वप्रथम चाहिँ म चाहिँ यस्तो क्या भतिज, एउटा कुरा नि
अनि यहाँ सुन्नु तपाईँले, ताप्ले के अरे उता उता सङ्खुवासभाको यहाँ होइन,
यहाँ सबैभन्दा धेरै तर्क राख्ने भनेको सोम भतिज हो क्या यो गाउँमा नि।
अनि यसमा
ताप्लेजुङको लोरुङहरूले हामी राई होइन भनेर भनेर आन्दोलन गरेको छ कि छैन लु भन्नु त?
तर दुईजना लिस्टले तर्क किन
हाम्रो आफ्नै भाषा छ, हामी लोरुङ हो राई होइन भनेर आन्दोलन। उनीहरू भनेको सर्वश्रेष्ठ चेतना भएको मान्छे हो के, उनीहरू हामी राई होइन भनेको छ त।
त्यो त लोहोरुङ,
अनि हामी लोरुङ हो, हाम्रो आफ्नै भाषा छ, आफ्नै जाति छ, हामी लोरुङ हो भनेर भनेको उता सङ्खुवासभामा।
लोहोरुङ त्यो ताप्लेजुङको क्या गरे सङ्घसभाको लोहोरुङ र अब यहाँको चाहिँ सोमकुमार गाल्डा गुरुङको चाहिँ
अनि
एउटै नै हो,
तपाईँहरू
खतरै भयो कि।
यो कुरालाई चाहिँ तपाईँहरूले नजरअन्दाज गर्नुहुन्छ क्या।
ल होइन, त्यसलाई त्यही मुद्दा लिएर जाउँ न।
अनि वास्तवमा उनीहरूले भनेको सही हो कि होइन त?
होइन सोम भतिजले भनेको एजेन्डा उठाएर लैजाउँ न, गरौँ न, ल ठिक छ त। ल हामी चेतना भएन अरे, चेतना हुन त लड्नु पऱ्यो नि त।
माथि चाहिँ सिमेन्टेड प्लास्टर छ यार, त्यो
गर्नु पर्यो नि त नि।
सृजना चोकमा मात्रै,
ढलफल नहुने।
गर्नै सक्दैन, त्यो छँदै छैन त कहाँ छ त?
सृजना चोकमा आएर त्यो
तपाईँहरू
यो मुख मात्रै पड्काउने हो क्या।
आफ्नो तर्क मात्रै गर्ने होइन क्या भतिज, यो अभियानमा लागौँ न।
युएनओको तपाईँहरू खिलाफमा
होइन उसले यसो हेरेको
हो
हुनुहुन्छ क्या,
पनि
नि, यो त विदेशी हो, यो कहाँबाट यो चाम्लिङ पनि भएको क्या?
युएनओको खिलाफमा हुनुहुन्छ हौ तपाईँहरू। कस्तो खालको अफ्रिका जस्तो हामीभन्दा बढी चाहिँ सभ्यता बढी भएको चाहिँ अफ्रिका मुलुक हो, जसमा चाहिँ एउटा भाषा र एउटा जाति छ। अनि हामी पछि आएको चाहिँ अनि
अफ्रिका सभ्यता भएको जहाँ चाहिँ भोकै म्यासाला।
त्यो सभ्यता भनेको चाहिँ मान्छेको त्यो सिभिलाइजेसन हो क्या। त्यो के सभ्यता भनेको पढ्नु लेख्नु शिक्षित हुनु होइन क्या, उसको सिभिलाइजेसन हो क्या त्यो भनेको।
क्या
अब तपाईँले के उयो गर्नुहुन्छ फेरि?
त्यस्तै हुनु खोजेको रहेछ कि।
क्या खतम ज्याठा।
अब भोकमारी छ, यिनीहरू चाहिँ अब त्यो सभ्य छैन। उनीहरूको जीवन स्तर सुरुमा उनीहरूको उत्पत्ति क्या क्रिएसन,
उसको संस्कृति र संस्कार भन्न, सभ्यता भनेको त सिभिलाइजेसन हो क्या।
अनि र त सिभिलाइजेसनको सभ्यता भनेको चाहिँ के?
सिभिलाइजेसन भनेको चाहिँ क्वालिटी अफ लाइफ हो क्या।
ए तेरिका पासीले बुझे। त्यसो त सिन्धु नदीको सभ्यता भनेर पढिन्छ, त्यसको के इतिहास बताउँदैन? यति बेलादेखि यो सभ्यता चाहिँ सिन्धु नदीमा कहाँ छ, कहाँ सिटी छ सिन्धु नदीमा? अनि तपाईँ सभ्यता भन्ने, तपाईँले सभ्यता यहीँ आएर बास बसेको भनेर
त्यो जमानाको कुरा नगर्न, सभ्यता भनेको चाहिँ सिभिलाइजेसन हो क्या। ऊ चाहिँ उसको लिभिङ स्ट्यान्डर्ड के छ, उसको चाहिँ ऊ चाहिँ के छ भनेको, उसको क्वालिटी अफ लाइफ के हो भन्ने कुरा आउँछ क्या त्यसमा चाहिँ।
त्यो त मैले त ए पासिबे सभ्यताको हाम्रो पासिबेले सानो कन्जस्टिभ रूपमा हेर्नु, मानव जातिको सभ्यता भनेर सुरुमा त्यो पहिला हामीले पढेको थियौँ। के भनेको मानव जातिको सभ्यता भनेको चाहिँ पढेको उयो होइन नि, मानव कति बेला जन्मियो, कुन ठाउँमा आयो त्यो हो त।
त्यही त मानव जातिको सब ए त्यति बेला मानव पढ्ने उ नै थिएन, तैपनि त्यो भित्रमा चाहिँ ऊ चाहिँ धेरै माथि गएको छ क्या।
अनि
अनि त्यही भएर चाहिँ त्यसलाई उ गरौँ
यत्तेरिका तपाईँहरू यसलाई कसरी हामी दबाउनै पर्छ, यसले त्यो कुरो चाहिँ हुँदै होइन भन्ने।
होइन ल, हामी दबाइनु नि त भतिजे यो एजेन्डा चाहिँ लिएर जाउँ न।
ल अन्त तपाईँहरू युएनओ भन्दा त माथि नै हो, होइन माथि नै हो।
होइन हामी नजाने भयौँ, भतिले त गर्नु पर्यो नि त हामीलाई।
होइन कमसेकम भनेको कुरो अलिकति सोच्दा पनि,
होइन सोमले अब के गर्ने लु भने लु, सोमले भनेको कुरा मान्ने भने लु हामी सोमलाई समर्थन गर्नु, भतिले गरौँ न लु, के गर्ने लु गर्नु त।
हामीले होइन काठमाडौँ नै बनाउन त लु।
जस्तै अफ्रिकामा पनि उनीहरूको
होइन त्यो नगरौँ, मैले भने जिम्मा
विदेश त सधैँ
सभ्यतामा
दिउँ त, हामी सबै दिउँ, सोम भतिजीलाई नै गर्नु दिउँ त हामी।
यहीँको हो।
होइन, मैले गर्दा पनि सकिँदैन क्या यो
अस्ति नै अफ्रिकामा गएर
के चाहिँ
भनेको। तर
गर्ने
अनि के तर्क राख्नु?
हामी राई चाहिँ होइनौँ भनेको क्या, हामी राई चाहिँ होइनौँ भनेको क्या।
होइन। ठिक छ, हामी राई होइनौँ होला, तर हामीले राई नभनिरहँदाखेरि यो भनेको चाहिँ एउटा फुटको बाटो हो क्या, फुटको बाटो हो यो।
कम्युनिस्टहरू फुटाउनु खोजेको
त अर्काले फुटाउँ र ऊ गर्नु भन्ने त हो।
ए भनेपछि आफ्नो सँग कसैले फुटाउँदैन, चाम्लिन चाम्लिन फुटाउनु सक्यो भने पो त्यो फुट हो त।
हामीले नबुझेको चाहिँ
त्यो राई भनेको को को जस्तै तपाईँ र मगर र तपाईँमा केही फरक छैन, बान्तावा र मगरमा केही फरक छैन।
यहाँ सुन, म होइन होइन होइन, मगर र म फरक छ।
राईको माथि त्यो टाउको हटाइदिउँ न।
होइन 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 होइन, म र मगरमा चाहिँ फरक छ। म तिनचुला मान्छु, लोहोरुङले मान्छ कि मान्दैन थाहा भएन, तर चाम्लिङले मान्छ।
तिन चुलाको के छ त वैज्ञानिक आधार छ?
वैज्ञानिक आधार त होइन होला तिनचुलाको, त्यसको वैज्ञानिक आधार छैन होला त्यसको,
अनि अब
यसले हरेक कुरा वैज्ञानिकसँग कुरा नगर्न हौ, बिहे गर्दा पनि त वैज्ञानिक कारण छैन नि।
तर त्यो युनिटी हो नि त, त्यो युनिटी हो नि त।
छैन बिहे गर्दा।
लिम्बूले चाहिँ किन मानेन त तिनचुला?
ल अन्त तपाईँहरूलाई भन्छु, अब
यहाँ सुन, मगरले किन
तपाईँले बिहे नै गरेन।
मुन्दुममा लेखिएको छ, मुन्दुममा लेखिएको छ कि त्यो सिन्दुर पोते हाल्नुपर्छ भनेर मुन्दुममा लेखिएको छ।
मानेन त?
होइन
यहाँ सुन्नु, किराँतकोमा त के छ भने नि तपाईँको छाक बार्ने चलन पनि छैन हौ। साँच्चै भन्नुपर्दा तपाईँलाई थाहा छ, किराँत सभ्यतामा त छाक बार्ने चलन पनि थिएन, तपाईँलाई थाहा छ?
के कसरी थाहा भयो तँलाई चाहिँ?
यसको त अध्ययन त्यो विश्लेषण हुन्छ नि हौ।
यो त विद्वानै हो
कहाँबाट तैँले सुने?
तपाईँ कहाँदेखि प्रभावित हुनुहुन्छ?
कि
तपाईँ त मनुवादी चिन्तादेखि तपाईँ प्रभावित हुनुभएको।
यहाँ सुन्न, मनुवादी होइन, हाम्रोबाट चाहिँ चोरेको उसले, हाम्रोबाट चाहिँ चोरेको अरूले चाहिँ त्यो छाक बार्ने चाहिँ क्या।
यहाँ सुन्नु, तपाईँले यहाँ सुन्नु होइन, तपाईँको ए सिन्दुर लाउनु पर्ने सिन्दुर, यहाँ सुन्नु, तपाईँ
हामीले चाहिँ नि जति बार्थ्यौँ नि त्यति नै बार्छौँ, 5 छाके 3 छाके भन्छ। यहाँ सुन, होइन छेत्री बाहुनले
छाक बार्ने चलन थिएन। एउटा कुरो तपाईँ क्लियर तपाईँ सम्झिनु, छाक बार्ने चलन थिएन। किनभने एउटा फिलोसफी के थियो भने त्यहाँ किराँतमा, किराँत जहिले पनि मनको सबैभन्दा खाने, अनि त्यो घरमा चाहिँ यदि मान्छे मऱ्यो भने त्यो घरमा धेरै रोग भएको मान्छे सदस्य पनि हुनसक्छ, त्यसमा प्रेसर रोगीहरू हुनसक्छ, त्यो ग्यास्ट्रिक रोगी हुने।
ए यो
यति बेला चाहिँ उनीहरूलाई चाहिँ उनीहरू त्यसै शोकमा डुबेको छ। त्यति बेला चाहिँ राम्रो खानेकुराको व्यवस्था गर्नुपर्छ, नुन खानुपर्छ, त्यसमा घिउ दिनुपर्छ, मासु खानुपर्छ भन्ने त्यो त्यति बेला चलन थियो क्या।
होइन होइन, तैँले त कुन चाहिँ फटाले को कुरा सुनिस् तैँले कि?
तपाईँ मनुवादी सोच, तपाईँ त्यसो त अनि भनेपछि तपाईँले बाहुनले बिहे गर्यो
यहाँ सुन, हामी भनेको नि, यहाँ सुन, हामी भनेको बाँदरबाटै चाहिँ विकास भएर आएको भन्छ कि। बाँदरको एउटा बच्चा अहिले मर्यो भने नि त्यो आमाले धेरै दिन बोक्छ क्या, धेरै दिन बोक्छ, उसलाई माया हुन्छ, प्रेम हुन्छ।
भनेपछि होइन होइन, हामी त्यसो भने के अरे जस्तै
हामी पनि त्यो माया प्रेमबाट गुज्रेर आएको मान्छे, हामीले 3 छाक र 5 छाक पहिला पनि बार्थ्यौँ, अहिले पनि बार्छौँ, तर हामीबाट सिकेको हो छेत्री बाहुनले चाहिँ।
त्यो त त्यो चाहिँ म चाहिँ त्यो तपाईँको विश्वास गर्दिनँ, किन पनि गर्दिनँ भने नि, तपाईँ इन्डियामा जानुहोस्, इन्डिया त नेपालमा त आएको होइन नि त त्यो बाहुनहरू, इन्डियाको उनीहरूको गोत्र हो, के के क्रिस्चियनहरू हो नि त उनीहरू पनि, उनीहरूले छाक बार्छ त्यहीँ पनि।
यहाँ सुन, यहाँ सुन छेत्री, अनि अब त
अब तपाईँ साँच्चै जानुहोस् त, भियतनामतिर जानुहोस् त, त्यहाँ छाक बार्छ त्यो।
त्यो त मलाई के थाहा त, म त पासवर्डै बनाएको छुइनँ त।
अब अनि तपाईँले इतिहासलाई चाहिँ नटेकिकन त्यहाँ केही बोलिरहनु।
ए बाफ रे बाफ, त भियतनामिज होस्, अनुहार पनि मिल्छ कि क्या हो जाँठा?
यहाँ हेर्नुहोस्, तिनीहरूले छाक बार्छ अनि त्यसो भने अनि तपाईँको कुरो चाहिँ त्यसो भने उता छाक बार्छ, उता त्यो के अरे के के सेरेलीहरूले चाहिँ छाक बार्छ, अनि यहाँ पनि छाक बार्नु पर्यो। अनि तपाईँ भन्नुहुन्छ हाम्रो चोरेको, कसरी तपाईँको चोर हो? 500 अहिले उनीहरूको यहाँको इतिहास भनेको 550 वर्षदेखि यता, सिन्धु घाटीदेखि यताको इतिहास छ, साँच्चै भन्नुपर्दा 550 वर्ष।
कति वर्ष अरे? 550 होइन, हामी त 5000को 5086 वर्ष हो क्या हाम्रो चाहिँ, 5086 हो।
86 भइसक्यो।
र त मैले भनिरहँदा के तपाईँहरू प्याच्चै उनीहरूको इतिहास हामीले लिएको होइन त। अब साँच्चै भन्नु, तपाईँले के दिने, तपाईँको कन्ट्रिब्युसन के त? तपाईँले दबाउनु सक्नुभयो, तपाईँले राख्नुभयो, सुरक्षित गर्नुभयो र तपाईँलाई लादो।
के चाहिँ?
अनि तपाईँ हिन्दूवादी, तपाईँले यति हाम्रो जनै लाउने चलन थियो कि थिएन भन्नु त? जनै लाउने चलन थियो कि थिएन?
अब मैले चाहिँ देखेको छु हाम्रो।
मामबाङले त लाउनु खोजाको होइन त, पर्पनाचार्यले के गर्यो त? अनि त्यसरी यहाँ विकास भएर आयो क्या यो छाक बार्ने चलन पनि उनीहरूको हो कि हाम्रो होइन।
चार्यले लायो लगायो।
पासिबे तपाईँ यति राम्रो कुरो गर्नु न, होइन, अब यस्तो यस्तो कुरो अब उता उता कुरो लानुहुन्छ तपाईँहरू नि मनुवादीहरू होइन।
ए पर्पन्नाचार्यले गर्दा छाक बारेको हो? हो जाँठा। हामी नि जसले 13 दिन बार्छ नि, जसले ए अध्ययन
तपाईँ त मान्दैन, अध्ययनमा उयो गर्नु न। हेचुकुपा मर्दा उनीहरूले उयो के त्यो इस्कुसको जरा र त्यो नुन र खोर्सानी खाएको हो कि होइन? चायमा र खेमाले। इतिहास तपाईँलाई त्यो थाहा छैन।
ए नुन त्यति बेलै विकास भइसकेको रहेछ।
देखेर आएको
अनि भनेपछि त्यति बेला त मान्छे नै थिएन, अब संसारै थिएन। तपाईँलाई म सोध्दैछु, नेवाको कङ्ला पर्वत कहाँ छ त पासिबे भनेर म भन्छु।
त्यसो भयो,
तपाईँ हेचुकुपाको कुरो पनि गर्नु, नेवाको कङ्ला पर्वत त्यहाँ लेखिएको छ, त्यो कहाँ छ?
त्यसो भयो नि। त्यो त्यति बेला नुन पत्ता लगाएको रहेछ।
नहुँदा हाउडे हाउडे बोल्नुहुन्छ तपाईँहरू।
हर्क साम्बाङ भन्छ त खतरा। हर्क साम्बाङले जातो 500 वर्ष पहिला अनि हलो 1000 वर्ष पहिला बनाएको भन्छ कि।
हो, हाम्रो पासीहरू नि यो चाहिँ होइन, यो चाहिँ भत्ती छ, यसलाई चाहिँ जे भन्दा पनि हुन्छ भन्ने
तैँले नुन पत्ता लगाउनु त हाम्रो पुर्खा पुर्खा होइन होइन होइन,
होइन हो, होइन भतिजे नि यतै गर्नु न, यता सुन भतिज,
कहिले काहीँ त्यो उसमा पनि र त हेचुकुपा मर्दा पनि त्यति बेला नुन खोर्सानी खाएको थियो क्या। त्यति बेला किराँत इतिहास त ए त्यसो भने त किन त्यो किराँत किराँत हामी चाहिँ मुन्दुम मुन्दुम भन्नुहुन्छ, लेखेर देखाउनु न मलाई
देखेर आएको कि त्यति बेला चाहिँ उसले नुन खाएको तैँले किन
होइन भतिजे
छ नै भने
देखाउनु छ नि, देखाउँदैन
त्यो नुन खाएको भने चाहिँ केबाट स्रोत चाहिँ के हो?
नहुँदा हाउडे हाउडे। स्रोत भनेको अध्ययन हुन्छ नि हो तपाईँको।
होइन अध्ययन कुन किताबमा
त्यो दिएन त, हामीले पनि पढ्नु दिएन त।
तपाईँले खोजिरहनु त
त्यो के छ स्रोत पढ्छौँ नि त।
हामी पढ्दा हुँदैन?
ल।
त मात्रै साला त्यो ज्ञान गुणको त मात्रै ल्याउने जाँठा लिएन हामीलाई पनि हौ।
होइन हौ, तपाईँहरू भेडा हुनुहुन्छ कि म चाहिँ तपाईँहरूको पछि म त
कस्तो भेडा हो? होइन पढ्नु
हामीलाई पनि थाहा छ क्या।
अहिले अनि तपाईँहरूले ल त ल म अब तपाईँहरूलाई एउटा कुरो कहिलेकाहीँ त मस्तिष्कले पनि सोच्नु, चेतनाले पनि हामीले भेउ पाउनुपर्छ के।
भन्दाखेरि नराम्रो हो र?
चेतनाले भेउ पाउने भएर त मान्छे आफ्नो बाबु आमा मर्दाखेरि कोही दुखी हुँदैन।
दुखी कम्युनिस्ट हुँदैन, फेरि कम्युनिस्ट हुँदैन।
कम्युनिस्ट त अनि जाँठा अब खानु पाइयो जाँठा भनेर हुँदैन नि हो नि जाँठा।
होइन होइन, कम्युनिस्ट
अब पाइयो अंश भनेर हुँदैन जाँठा।
भनेको तपाईँको त्यो कम्युनिस्ट भनेर होइन, त्योमा खुबी हुन्छ कम्युनिस्ट भन्ने चाहिँ खुबी हो क्या। कम्युनिस्ट भनेको होइन, तपाईँ कम्युनिस्ट अब भनेपछि तपाईँहरू चाहिँ अब
कस्तो प्रचण्ड जस्तो अनि कस्तो केपी ओली जस्तो खुबी कस्तो
तपाईँ चाहिँ संसार कस्तो बनाउन चाहनुहुन्छ? त्यो तपाईँले भनेको चाहिँ संसार क्यापिटलिजम बनाउने, पुँजीवादी बनाउने।
होइन मतलब
कम्युनिस्ट भएपछि त एउटा सोच, एउटा चेतना र एउटा स्तरबाट त्यो संसारलाई मिलाएर लाने हो नि त।
कोही त मिलाएको सबै हो सारेको मात्रै।
तपाईँ साँच्चै भन्नुभयो त उता चाइनाले के गर्यो भने गर्व गर्छ, यता उता सी जिनपिङले उता उसले गर्व गर्छ, अनि अमेरिकाले के गर्यो भने चाहिँ रिसाउँछ वास्तवमा।
म त विदेशले गरेको त्यो गर्व गर्दिनँ क्या,
अनि त्यो कम्युनिस्ट होइन त।
गरिराख्नु त नि
ए भनेपछि भेनेजुएलाको त्यो राष्ट्रपति अमेरिकाले लाँदा खुसी हुनुपर्ने हो त्यसरी फुच्चिङ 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 भन्दै राम्रो राम्रो मजा राम्रो भन्दै।
कम्युनिस्टको हामी कुन त तपाईँहरू त अब के गर्नुहुन्छ? तपाईँहरू भनेको चाहिँ नि सुतुरमुरुको बिहोरा गर्नुहुन्छ क्या, टाउको देखायो भन्दा खुट्टा देखाउने, खुट्टा देखायो भन्दा टाउको देखाउने कुरो गर्नुहुन्छ क्या। यहाँ मेरो राम्रो पोइन्टको कुरो आउँछ, यसलाई चाहिँ जसरी भत्ती छ यसको त उयो।
होइन कस्तो राम्रो। ल ल भतिजाले बोलेकोसम्म पहिला माने, सबै माने, त तैँले
अनि तपाईँ कम्युनिस्ट, तपाईँ कम्युनिस्ट
सबै राम्रो
पढेको पुस्तक हामीले पढ्नु पाउने कि नपाउने?
उसँग भए पो दिन्छ त।
एउटा कुरो म भन्छु क्या,
त्यो सुनेको भरमा कहाँ कहाँ यसो फेसबुकबाट अध्ययन गरेको भरमा भन्छ।
म तपाईँहरूको कुरो किन पत्ताउँदिनँ भने नि, तपाईँहरूको मुन्दुम छैन क्या, वास्तवमा मुन्दुम छैन।
तैँले मुन्दुम ले न त, ल हामीसँग छैन अरे, ल तैँले न त, तैँले जाने भए पो छ भन्छस् त, तैँले हावामा भन्छ छैन भन्छ, हामीसँग छ, हामीसँग छ नि, हामी देखाउनु पर्ने
तपाईँहरू ल त मुन्दुममा त छ भनेर भनेको छुइनँ त, म छ भनेको, तर किराँत इतिहासमा चाहिँ त्यो छ है। ल त तपाईँलाई भन्छु, हाम्रो अन्तिम राजा को रहेछ किराँतको?
किन भनिबस्नु त्यो प्रश्न ठिक छैन नि, भन्दिनँ, मलाई थाहा छ, म भन्दिनँ।
होइन मतलब
किन किन त त्यो हावा फेसबुकमा यसो हेरेर त्यो हेरेर त्यो यसो सुनेको भरमा तैँले बोलेर हुन्छ।
नि अब त्यो त त्यही हो नि, त्यो एउटा कुरो त्यो हाम्रो वास्तवमा किराँत भन्ने शब्द पनि कहाँदेखि आयो भन्ने कुरो पनि थाहा छैन। अनि हामी चाहिँ नाच किराँतबाट हामी चाहिँ अब प्रकट भएको भन्छौँ। हामी अस्ति त्यो एउटा ढुङ्गा फुटाउनु दिन आन्दोलन गऱ्यौँ नि, किन त गरियो त आन्दोलन?
तिमीहरू त गरेन होला हौ।
होइन होइन, राईहरूले गरेर किन चाहिँ गर्यो त अनि
कहाँ गर्छ यिनीहरू त स्वतन्त्रहरू हो।
त्यो त नि हामीले गरेको कुरा किन भतिजालाई भन्नु हौ?
ढुङ्गा फुटाएको हुन्छ त नि। होइन, नहुँदो नहुँदो, त्यो तपाईँहरूको काहीँ विज्ञान सम्मतै छैन क्या,
भतिजलाई किन सुनाउनु?
त्यही त अनि आवश्यकै
आफ्नो
त्यो विज्ञान सम्मत
छैन
गोपनीयता कुरा,
छैन।
त्यो कुराहरू,
ल अन्त
गोपनीयता कुरा हो नि त।
आवश्यकै छैन।
तपाईँहरूलाई ल
विज्ञानसम्म त फुटाउनु पर्थ्यो नि।
र त अनि त्यो अनि किन फुटाउनु दिएन त अनि? फेरि केही छैन। फेरि तपाईँहरूलाई म ल 10,000को कलम र कापी म किनिदिन्छु, मुन्दुम चाहिँ लेखेर ल्याउनु नि त तपाईँहरूले, भए पो लेख्छ।
हो, पहिचान भनेको चाहिँ त्यो हो क्या,
हामीसँग छ, मुन्दुम
र मैले कहाँदेखि हाम्रो कुरो आयो भने,
असली पहिचान चाहिँ त्यो हो।
छ, सबै छ, तर तँलाई चाहिँ हामी दिँदैनौँ पनि, लेखाउँदैनौँ पनि, लेख्दैनौँ पनि।
कुरो कहाँ आयो भने होइन ओम नन्ददेखि आयो क्या। ओम नन्दले पासिङले फ्रन्ट भनौँ, केही नलेखे पनि केही चाहिँ लेखेको हो नि त उसले,
तेरो लागि चाहिँ नि
के?
निसिङ भन्नुहोस् या के भन्नुहोस्, त्यो मुन्दुमी भाषा प्रयोग हो क्या वास्तवमा। त्यसले चाहिँ प्रकृतिको भाषा बोल्छ, जो कुरो चाहिँ मुन्दुम हो क्या। तपाईँहरूलाई यति थाहा छै छैन, मुन्दुम भनेको यो कुकुरहरू हिँडेको चाल पनि मुन्दुम हो। यसले प्रकृतिको हर प्रकृतिको शब्दहरूलाई चाहिँ त्यसले रिप्रेजेन्ट गर्छ क्या।
अनि मुन्दुम चाहिँ होइन सङ्गीत हो भन्ने चाहिँ मैले सुनेको छु है। फेरि
सङ्गीत त मुन्दुमले त्यो उयो गर्ने हो नि त, क्रिएसन गर्ने हो नि त। अब तपाईँ सामवेदबाट आएको भन्छ हाम्रो अर्थतन्त्र, अब त्यहीबाट मात्रै आएको हो र
मैले सामवेदको कुरा गरेको छु।
होइन? मानौ कि त्यो त्यतातिर जाउँ न, त्योभन्दा माथि भनेको तपाईँ माग मान्नुहुन्छ कि हुन्न?
त्यतातिर
माग मान्नुहुन्छ कि हुन्न?
अब तिन चुला मान्नेले मान्छ कि मान्दैन होला, त्यो चाहिँ अब तँ भन् त लु।
माग भनेपछि ल, अनि तिन चुला नराख्दा चाहिँ के हुन्छ फेरि? तिन चुला राख्दा नराख्दा के हुन्छ त?
त्यो पनि आस्था त हो,
सोमकुमार कामी लेख्दा भइगयो त त्यसमा त।
अनि म त गर्व छ त, जन्मिँदा त थर पनि थिएन, जात पनि थिएन, धर्म पनि थिएन, त्यो मान्छे थियो, मानवता छ उसको धर्म, सिर्फ त्यति नै, त्यतिमै राख्दा के हुन्छ र? के मान्छे त्यति बेला मर्थ्यो र? कोही मरेन त।
अनि पहिचानको कुरा चाहिँ किन गरिस् अहिले तैँले?
न त्यसको पहिचानको कुरो भनेको चाहिँ यो हो के, अब जब भोग्दै आयो, संसार भोग्दै आयो, पहिचान सबैभन्दा ठुलो चाहिँ पहिचान हो क्या। जस्तै इन्डो किचुवा भन्छ अमेरिकामा, त्यसलाई अमेरिकाले संरक्षण गरेको छ र सबै सुविधा दिएको छ क्या त्यहाँ।
हो, त्यो तिन चुला भनेको पहिचान हो हाम्रो चाहिँ।
अनि लु मानौ कि ल त पहिचानै अरे तिन चुला नराख्दा के हो त? अब नराख्दा के हुन्छ त?
पहिचान हरायो।
पहिचान हरा मासियो, सकियो।
हरायो बस भनेपछि हाम्रो चुला रहेछ है पहिचान। आधीभन्दा बढी राईले चाहिँ चुला सबै फालेर उता के
होइन,
त्यो फाल्नु नआउने नि त्यही हो र त फाल्यो त नि।
भइसक्यो, तपाईँहरू चाहिँ उयो गरिरहनुहुन्छ। अनि उनीहरू चाहिँ सुबे फाबे भएर गइरहेछ, उनीहरू चाहिँ सुबे फाबे भएर गइरहेछ, अनि हामी चाहिँ तिन चुला कि तिन चुला, यता जोन्जोलो उता रेङ टाउनु पर्छ भन्दै बसिन्छ।
त्यही भएर त ओमनन्दको पछि नलाग्ने।
त्यसमा वैज्ञानिक आधार जब छैन नि त्यो केही हुँदैन क्या।
तैँले त त्यो त्यति पनि जानेको छैन, गर्दैन
त्यो
जब
हाम्रो
हो यो यसैमा तिमीहरू रुमलियौ।
त्यो मैले भने नि त्यो पहिचानलाई चाहिँ
पढ्नु हुँदैन बुर्जुवा भन्यो, तिमी हामी रुमलियौ
ल अन्त तपाईँले एउटा कुरा भन्छु, तपाईँले पढ्नु भएको होला, पछिल्लो चरणमा आयो बजालरे डाङडुङ सुनपाक तौली, तपाईँको जीवनमा लाग्यो हो बजालरे डाङडुङ भनेर उयो एउटा उयो थियो है, शीर्षकको एउटा उयो बजालरे डाङडुङ भन्ने एउटा शीर्षकमा चाहिँ त्यो के अरे एउटा किताबमा लेखिन्थ्यो क्या, पढिन्थ्यो, सुनपाक तौली भन्ने एउटा उयो थियो, तपाईँको जीवनमा लागु भयो हो?
बुर्जुवा भनेर भयौँ क्या, जसले पनि भनौँ के चाहिँ
त्यो चाहिँ बुर्जुवा हो क्या। बजालरे डाङडुङले के गर्यो, के गर्यो? गरेन नि। त्यो त लागु नभएको पाठ्यक्रम चाहिँ किन राख्नु? त्यसलाई चाहिँ बुर्जुवा हो क्या। त्यो हामीले भनेको चाहिँ व्यावहारिक हुनुपर्छ शिक्षा।
व्यावहारिक भने चाहिँ कस्तो?
आकाश खस्छ भनेर पहिला तपाईँहरूले त्यो जस्तै, अनि तपाईँहरूले उयो के अरे दुई मितको कथा भनेर पढ्नु भयो नि त, दसमा महादेवले हार्नु परेछ योहरूको।
अब यो यसले
अनि यो कुरोले तपाईँले के गर्नु जीवनमा फाइदा के गर्नु?
चाहिँ मास्टर जस्तो होइन, दुई मितको कथा मैले जिन्दगीमा पढेको छुइनँ।
10 कक्षामा थियो पहिला, 5 बेला थाहा छ पहिलाको उसमा।
म चाहिँ 10मा पढिनँ हौ, अब भतिजे पढेको होला, भतिजे 10 त पढेको छ लाग्दैन
ल अन्त तपाईँलाई महादेवले हार्नु परेछ भन्ने थाहा छ नि? ल अन्त भूतको सिकार त पढ्नुभयो नि तपाईँले, अनि त्यो कुरोहरू पाठ्यक्रममा छ होइन?
त पढ्यौँ, तर भतिजे त पढेको चाहिँ छैन जस्तो लाग्यो। त्यो पनि त्यो अरूको किताब चाहिँ यसो
त्यो पढाइले तपाईँ नि
अरूको
आफूभन्दा ठुलोको पढ्यो होला होइन, त्यसको कुनै लेख्यो लेखेन यसो क्वेसन के चाहिँ
होइन, त्यो त्यसले कुनै माइन्ड त्यसले जीवनमा कुनै ठुलो उयो गर्दैन। सिमी पनि पढेको त होइन नि त, संसार उसले विश्वलाई कब्जा गरिरहेको छ।
त्यो सी जिनपिङ होइन कि
डोनाल्ड ट्रम्प त ऊ त्यत्रो पढेको होइन नि त।
त्यो त भन्छ सिस्टम हो क्या, त्यहाँको सिस्टम। सोम चामलिङलाई पनि अब सोम
सिस्टम भनेपछि सिस्टम भनेपछि ए हाम्रो सिस्टममा के छ भने नेपोटिजम छ नि त यहाँ सिस्टम, त्यही सिस्टममा गइरहनु अनि त्यसैले मान बनाउँछ।
त्यही भएर त श्रम संस्कृतिमा आउनु पर्यो त।
कसरी जो मान्छेले आफ्नै वरिष्ठ उपाध्यक्ष त चिनेर स्टेटमेन्ट के हो कहाँ के हो भने लास्टमा चाहिँ ऊ चाहिँ फौजदारी मुद्दामा उहिले के भइरहेको रहेछ।
कस्तो गर्छ व्यक्ति चिन्न सकिन्छ होइन नि। फौजदारी मुद्दा त यस्तो हो, त्यो केही होइन रहेछ कि त्यो अस्ति रिहा पनि भइसक्यो होइन देवराज लामा।
एउटैले
त्यो मैले पास्टर विषयमा कुरा सोधेँ होइन, के रहेछ केस भनेको त्यो चाहिँ अब त्यो राज्य नै लागेर त्यसो गरेको रहेछ।
तपाईँको कुरो चाहिँ
त्यो हुन्छ नि कहिलेकाहीँ चाहिँ ठ्याक्कै क्या, उसको चाहिँ त सफाइ पाइसकेको रहेछ, अहिले आइसक्यो त फेरि श्रम संस्कृतिमा
पाइसक्यो
आइसक्यो?
आइसक्यो त देवराज लामा।
म तपाईँहरूले भन्नुभयो राम्रै भन्नुभयो, तर म चाहिँ विश्वास पनि गर्दिनँ, किनभने
त कहाँ गर्छ त नि, विश्वासै
होइन भतिजीले हाम्रो केही विश्वास गर्छ त, भतिजीले विश्वासै गर्दैन।
अपरिपक्वता, हर्क साम्पाङको अपरिपक्वता पहिल्यै छर्लङ्ग भएको
तैँले त ओपोजिसनले त हरेक कुराको भनिहाल्छ नि त्यो त।
अब होस् न हेरौँ न,
अब तेरो त त्यही प्रचण्डले
होइन। अब ल नि त
होइन प्रचण्डै ठिक हो
सबै कुरा राम्रै हो, प्रचण्डले सबै राम्रै भन्नु
प्रचण्ड त तपाईँले अहिले यहाँ कुरो गर्ने पनि प्रचण्डको तपाईँले चाहिँ उयो गर्नुपर्छ क्या।
के चाहिँ
यो अहिले लोकतन्त्र भन्ने कुरो छ नि, प्रचण्डद्वारा त आएको त।
त्यही त्यस्तै कुरा गर्ने भने त त्यस्तै कुरा हुन्छ।
ए यहाँ सुन, त्यो लोकतन्त्रको तँलाई भन्छु,
जान्नु
ए तपाईँहरूले
त्यो मलाई यति गर्दै म यसो गर्छु भनेर आएको हो त्यो, त्यसमा त ठुलो कुरा नगर कि।
जे भए पनि एउटा परिवर्तन आयो त। अब हामी हाँसिरहँदा नि साँच्चै भनेको त समानुपातिक र समावेशी थियो पहिला, र समावेशी थियो।
ए परिवर्तन त्यस्तो परिवर्तन होइन, समानुपातिक त जस्तो खतम त के पनि होइन त, समानुपातिक त वास्तवमा सकिन्छ भने त हटाउनु पर्छ।
तपाईँहरूको यही भावनाले गर्दा चाहिँ अब त्यो प्रत्यक्षमा त भुत्रा पनि जित्ने होइन हाम्रो मान्छेले, कमसेकम समानुपातिकमा आउँदैछ त हो हाम्रो मान्छे।
होइन
कमसेकम के हामी चाहिँ पहिल्यै तपाईँले पनि पहिला त्यो तारा नहान्नुपर्छ, गोरेबहादुर फपाङ नहान्नुहुन्न भन्ने खालको मानसिकता थियो नि त।
है
के अरे के देवी ओझा उठ्दा तपाईँ तारा भावना नै जिताउने रहेछ नि त लास्टमा त। तर समानुपातिकले कमसेकम पनि पिछडिको जाति महिला वर्ग हाम्रो जनजातिहरूलाई त त्यहाँदेखि तानिन्छ नि त। प्रत्यक्षमा त मैले भन्छु, अझै पनि भन्छु, हाम्रो मान्छे सक्दै सक्दैन। यहाँ रञ्जितजीहरू आओस् कि यहाँ को आओस्, यहाँ सक्दै सक्दैन।
रञ्जित त मैले भर्खर सुनेको हो,
तपाईँले ए भर्खर भनेपछि तपाईँहरू मिल्न
त्यो चाहिँ अब सोम भतिज, उता सन्तोष भान्जा, उता माथि के परे गुरुङ भन्छ।
तपाईँहरूले सुन्नुभएको त
रबिन गुरुङ।
लु यो गाउँमा कतिवटा भोट जान्छ लु भन त रञ्जितको?
पहिल्यैदेखि के के हो नि त, धेरै जान्छ, धेरै जान्छ।
को कसको जान्छ हौ यो? खै म त
तपाईँ नै नहाल्नु तपाईँ त आफ्नै दाजु उता उठ्नुभयो भने पनि हान्नुहुन्न, किनभने तपाईँ माइन्ड सेट ब्याट्री फिट भएको मान्छे हो तपाईँहरू भनेको नि। रामकुमार पासिबेले चन्द्रप्रकाश माटोमा उठ्यो भने रामकुमार पासिबेले हान्छ, अमर उठ्यो भने चन्द्रप्रकाशले हान्छ, हान्दैन। त्यो भनेको उनीहरूको डिजाइनै पहिल्यैदेखि त्यस्तो भएर आउँछ क्या। तर हामी भनेको रञ्जितलाई किन जिताउनु त?
त्यो चाहिँ भतिज त हो नि भोट होइन, भतिजले होइन, भतिजले पनि त सूर्यमा त हान्दैन नि त।
अनि भर्खर चिनेको भन्छ रञ्जितको त ठिक त, किन हान्छु म?
अनि सकियो त नि, अरूले हान्छ त त्यस्तो।
म त चेतनाले पूर्ण हो त, म त चेतनाले पूर्ण भएको मान्छे, कसलाई जिताउनु पर्ने त?
अनि हो ए अब यो कुरा गर्दा जस्तो अघि सूर्यको कुरा गरेँ नि अथवा ओली बाको कुरा, उहाँहरू पनि चेतनाले भरेको मान्छेहरू नि।
हामी त संशोधन छ नि त। चेतनाले खतरा है तपाईँहरूको लागि त आइडियोलोजी हो नि त, तपाईँहरूको त आइकोनिक पर्सन हो नि त।
अहिले अर्काले होइन, अर्काले होइन, अर्काले त्यो होइन नि,
3-4 पल्ट प्रधानमन्त्री भइसक्यो त के गर्यो त
त्यो भएर दिउँ न त बालेनलाई।
बालेनलाई? बालेन अप्सनमा आउँछ फेरि, जब रञ्जित बाहेक हान्नु पर्यो भने बालेन आउँछ, तर त्यो माटोलाई चाहिँ आउँदैन।
केमा ए त अप्सन आउँछ
समीर के छ समीर यो अहिलेको उसमा हर्कले हार्दैछ यो पालि, के कुरो गर्नुहुन्छ तपाईँहरू?
होइन, त्यो दिनै पर्दैन नि भति। कहाँ
हार्छ, यसले त हार्छ, सबैले भनिहाल्छ।
ठिकै छ त, हारोस् त। अब हर्क जाँठोले हार्दा मलाई घाटा पनि हुँदैन, फाइदा पनि हुँदैन।
अनि फेरि तपाईँहरू कहाँ चाहिँ अलिकति आत्मविश्वास लाग्दैछ भने तपाईँहरू समानुपातिको आश हेर्दै हुनुहुन्छ नि त फेरि, हो नि, किन होइन?
होइन होइन होइन, होइन, समानुपातिक त अब अहिलेको सिस्टमले जानै पर्यो कि, तर समानुपातिक नि मैले चाहिँ परिकल्पना गरेको नेपालमा समानुपातिक हुनुहुँदैन। तर समानुपातिक चाहिँ कस्तो हुनुपर्छ भने उसले के गर्नुपर्छ भने झापाको क्षेत्र नम्बर 5 जनजातिलाई भनेर भन्नुपर्छ क्या, कुनै माइकलाल उठ्नु पाउँदैन जनजाति बाहेक, होइन?
त्यसैको मात्रै दिनुपर्छ पूर्ण समाजवादी।
होइन, पूर्ण समानुपातिक त्यो झापा क्षेत्र नम्बर 4 महिला भनेपछि चाहिँ महिला मात्रै हो क्या। झापा क्षेत्र नम्बर 3 दलित महिला भनेपछि दलित महिला बाहेक अरू उठ्नु नपाउनु क्या, त्यस्तो सिस्टम हुनुपर्छ।
त्यो चाहिँ हो।
त्यो चाहिँ पूर्ण समानुपातिक।
हाम्रो त्यो
तर यहाँनिर म दुईजना मान्छेमा यो भनौँ भने मानिलिउँ केपी ओली र अशोक राई को छान्छस् भनौँ भने नि म राई हो, तर पनि केपी ओली छान्छु, किनकि कमसे कम बुढीलाई त उ गरेन क्या, होइन?
तपाईँले नि यस्तो खालको अशोक राईले केही गरेको छैन, केपीले संसार हिटाइसकेको छ।
के गरेको छैन हौ।
अब उता यहाँ सुन्नुहोस् न,
अशोक राई जस्तो फटा कोही छ? अशोक राई जस्तो घमण्डी कोही छ?
तपाईँको अब त्यो दृष्टिकोणमा, अब तपाईँको दृष्टिकोणमा त्यो अर्को भन्दा घमण्डी संसारमा कोही छ फेरि?
अनि त्यसले जहिले त्यस होइन होइन नि, हर्क साम्पाङको घमण्ड त नि यो देश चल्दैछ भने नि जे पायो त्यसले हान्नुपर्छ क्या।
त्यो आत्मविश्वास पनि होइन, उसको कुरो मात्रै ठिक गरे
यो देश कसैले लाँदैछ भने त्यसो गर्नुपर्छ। घमण्डी त होइन, महाघमण्डी हुनुपर्छ। अशोक राई जस्तो घमण्डी, काइते, फटाहा, जाली मैले त राईहरूमा देखेको छुइनँ क्या। त्यसको बुढी चाहिँ जहिले समानुपातिक हुनुपर्ने, जहिले संसदमा पुग्नुपर्ने, त्यस्तो हुन्छ?
होइन, त्यो उनीहरूको उयो होला नि त, ऊ पनि त महिला हो नि त, महिला भएर
ए उयो होइन होइन, त्यो जस्तो लोभी राई लोभी कहिले हुँदैन।
अब जस्तै अब हर्क साम्पाङले जित्यो भने चाहिँ हामीले जस्तो सोचे त्यस्तै हुन्छ। अब अहिलेको व्यवस्था
के
त्यो त हेर्नुपर्ने हुन्छ नि त,
हर्क साम्पाङले जित्यो भने
होइन, होइन,
5 वर्ष
जितेपछि पठाउन कस्तो
हर्क साम्पाङले प्रधानमन्त्री चलायो भने नि, यहाँ सुन्न, तैँले विश्वास गरेको छैन।
पठाएपछि जितेर गएपछि एक अवधि हेर्नुपर्छ, त्यस पछाडि त्यो गर्ने हो नि त।
हर्क साम्पाङले त्यहाँ भन्दा अरूले जो त्यहाँ धरानमा जितेको भए नि अहिलेको श्रम संस्कृति पार झाडी नै हुन्थ्यो, बिरुवा रोपेको ठाउँ पनि झाडी नै हुन्थ्यो, खानेपानी पनि उस्तै हुन्थ्यो, होइन?
पानी त्यत्तिकै
यो कुरा चाहिँ विश्वास गर, होइन? एउटा सही मान्छे सही ठाउँमा पुगेपछि हुन्छ क्या, केही चाहिँ हुन्छ।
तर चाहिएको त मान्छेलाई त्यो के अरे आधारभूत त्यो विकास चाहिएको हो। त्यो झाडीहरू यो गरेर त्यो पनि हो कि होइन वास्तविक विकास भन्ने पनि हो। वास्तवमा हामीलाई चाहिँ नुनतेलको खाँचो छ, उता के अरे झाडी सफा गरेर फाइदा केही पनि हुँदैन क्या। अहिले हर्क साम्पाङले साँच्चै भन्नुपर्दा तपाईँहरूले गरिरहेको कुरोहरू
हो, होइन होइन, उसलाई धरानमा नुन तेलको जनतालाई नुन तेलको खाँचो थियो होला, होइन? यदि थियो भनेदेखि त्यो झाडी फाँडेर त्यो ठाउँमा उ गरेर, होइन, दिनको चाहिँ नि 60-70 हजार आउँदाखेरि, होइन, 60-70 हजारको नुन खाइसक्दैन धराने जनताले, नुनको आवश्यकता थियो भने।
अहिले करोड करोड संस्कृतिबाट
किनभने होइन, त्यो त फ्रीमा आएको हो नि त, रोजगारी पनि पायो नि त।
जे होस् बदल्नु छ भने नि, एक बदलिनु छ भने एकजना सही मान्छे सही ठाउँमा पुग्दा बदलिन्छ क्या।
तर कम्युनिस्ट मध्ये कम्युनिस्टहरू वास्तवमा हर्कलाई मन पराउँदैन है। कसरी कम्युनिस्टै हो? हर्क साम्पाङ मात्रै हो।
हो।
किन होइन हौ?
होइन, हामीले कम्युनिस्ट भनेको त नि, कम्युनिस्ट भनेको त वास्तवमा यो अहिले दल सलमा जाने होइन अरे, तानाशाह हुनुपर्छ नि त, एक मात्रै हुन्छ अरे क्या। अनि यो कम्युनिस्ट कम्युनिस्ट होइन अरे, त्यो बिनाकामा त बहुदलीय जनवाद लेखेर त्यो होइन अरे क्या।
होइन, कम्युनिस्टमा बहुआयामिक चाहिँ हुँदैन कि
कम्युनिस्ट भनेको त अब
त्यो
एकरूपता चाहिँ हुन्छ
तर
सबै त्यो नसा हौ नसा रहेछ क्या यो मान्छेलाई नि।
होइन।
कम्युनिस्टको साँच्चै गरौँ, श्रम संस्कृति पार्टीको नेता जे भने हाम्रो दाजुहरूले अहिले यहाँ श्रम संस्कृति पार्टी घरे 20 नौवटा भान्जाहरू सबै लगाएर गएर काम गरे।
त्यो त कम्युनिस्ट हो त, त्यो चाहिँ कम्युनिस्ट हो क्या, कम्युनिस्टले गर्ने काम हो क्या त्यो।
ए के
खोइ त नि
अनि त्यो चाहिँ कम्युनिस्ट हो भनेको क्या, हामी त हो त भनेर भनेको त।
तिमीहरू कम्युनिस्ट हो कि होइन? लु हेर,
अनि
कम्युनिस्ट चाहिँ हो,
चोर कम्युनिस्ट जाठाहरू, ठग कम्युनिस्ट रहेछ जाठाहरू।
होइन, त्यो त कम्युनिस्ट हो त भनेको
ए
कम्युनिस्टहरू चाहिँ हो क्या,
लु जाऊ।
होइन।
कम्युनिस्ट होइन कम्युनिस्ट।
ए।
चोर कम्युनिस्ट ठग कम्युनिस्टहरू जाठा।
एकछिन है, ठ्याक्क म उयो पासबे।